नमो नमः। सम्पूर्ण फ्यामिली मेम्बरलाई स्वागत छ। Business success blueprint most awaited program business गरिरहनुभएका व्यक्तिहरूको लागि र बिजनेस गर्न चाहने व्यक्तिहरूको लागि र बिजनेस लामो समयदेखि गरिरहेको व्यक्तिहरूले पनि बिजनेसभित्र अलिकति मोडर्न र अहिलेको अपडेटेड एप्रोचबाट त्यस बिजनेसलाई हेर्ने र त्यहाँ अलिकति फरक फ्रेमको साथ काम गर्ने त्यस हरेक व्यक्तिको लागि यो बिजनेस सक्सेस ब्लुप्रिन्ट एउटा धेरै महत्त्वपूर्ण जर्नी, महत्त्वपूर्ण यात्रा बन्न गइरहेको छ। र यस 2 डेजको फ्री मास्टर क्लासमा आज हामी डे 2 मा छौँ र आज पनि हामी सबैको धेरै महत्त्वपूर्ण लर्निङ हुनेवाला छ, धेरै महत्त्वपूर्ण सिकाइ हुनेवाला छ। 33 डेज को जुन हामी एडभान्स कोर्सलाई रिसेड्युलिङ गर्यौँ, पहिला 21 डेज भनेर हामी एडभान्स कोर्स सेट गरेका थियौँ, तर त्यसमा सेल्सको कन्टेन्ट एभरेजमा 7 डेजसम्म मात्रै हाम्रो सेल्सको र मार्केटिङको कन्टेन्ट रहेको हुनाले र सेल्स र मार्केटिङको धेरै डेप्थमा अहिलेको न्युरो सेल्स र न्युरो मार्केटिङको टोटल कन्टेन्टलाई कभर गर्नुपर्ने भयोले हामीले 21 डेजलाई 33 डेजमा कन्भर्ट गर्यौँ है। क्लास स्टार्ट हामी मङ्सिर 10 गतेबाट, आज 7 छ, 2 दिनपछि हाम्रो कक्षा सुरुवात भइहाल्छ बिहानको 5 बजेर 5 मिनटदेखि 7 बजेर एभरेजमा 15 मिनटसम्म। सो एभ्री मर्निङ नयाँ ऊर्जा, नयाँ उत्साहको साथ, नयाँ लर्निङको साथ हामी आफ्नो बिजनेस माइन्डसेटलाई स्ट्रङ गर्दै अगाडि बढ्नेछौँ। आज हामी पहिलो कुरा गर्छौँ मार्केटिङ स्ट्राटेजी माइन्ड टेस्ट। यसको लागि एउटा फ्रेम डिजाइन छ, जुन फ्रेममा तपाईँ जति सिरियसली र डिपली अनेस्टली एनालाइसिस गरेर तपाईँ यसको आन्सर गर्नुभयो भने मार्केटिङ स्ट्राटेजीलाई लिएर तपाईँ हामी बिजनेस गरिरहेको व्यक्तिको माइन्डसेट के छ, त्यस माइन्डसेटमा अझै काम गर्नुपर्ने छ या छैन भन्ने कुरा क्ल्यारिटी हुन्छ। यहाँ केही क्वेसन्सहरू छ, यसमा तपाईँलाई 1 2 3 4 5 मा टिक लगाउनु छ, ठिक छ। अब यो 1 2 3 4 5 मा टिक लगाउने क्रममा तपाईँ यदि टिक लगाउनुहुन्छ 1 र 2 मा त मार्केटिङ स्ट्राटेजी माइन्डसेट हाम्रो कमजोर छ, विक छ। यदि तपाईँको टिक लाग्छ 3 मा त मार्केटिङ स्ट्राटेजी माइन्डसेट एभरेज छ, सामान्य छ, न कमजोर छ न वाउ भन्ने खालको छ। र यदि हामी 4 र 5th क्याटेगोरीमा टिक लाउँछौँ भने मार्केटिङ स्ट्राटेजी धेरै राम्रो छ। 5 मा टिक लाग्यो भने एक्सिलेन्ट, वाउ। तर यसको मतलब यो होइन कि 5 मा टिक लागिसकेपछि अब सिक्नुपर्ने केही कुरा छैन, मतलब स्टिल तपाईँको त्यो पार्ट राम्रो छ। अब यसमा तपाईँलाई टेस्ट के गर्नु छ त do you know your ideal customer. अब यसमा तपाईँले अनेस्टली सोच्नु छ कि म जुन प्रोडक्ट, जुन सर्भिसेस, जुन कुराले लिएर गइरहेको छु त्यसको लागि जुन मेरो आइडल कस्टमर छ, मेरो आदर्श ग्राहक छ, त्यो आदर्श ग्राहक जेन्डरको फर्ममा, एजको फर्ममा, लोकेसनको फर्ममा क्लियरली तपाईँले पेपर लिएर, डकुमेन्ट लिएर कि म यत्रो व्यवसाय सुरु गरेको छु, काम सुरु गरेको छु र यसको लागि मलाई चाहिन्छ क्लाइन्ट, मलाई चाहिन्छ कस्टमर, त मेरो आइडल कस्टमर कहाँ छ भन्ने कुरा डकुमेन्टमा तपाईँले कहिले प्लानिङ वाइज त्यसलाई मेन्सन गर्नको लागि कुनै एक्सन लिनुभएको छ त 1 2 3 4 5 अनि तपाईँ टिक लगाउने। होइन, तपाईँ पसलमा यसरी बस्नुभएको छ र मलाई थाहा छ कि सर यो सहरमा जति मान्छे छ त्यसमा जसलाई आवश्यकता छ त्यो त आइ नै हाल्छ, त्यही हो मेरो आइडल कस्टमर। यदि आइडल कस्टमरलाई हेर्ने नजरिया तपाईँको यस्तो छ कि म पसल खोले, अफिस खोले, पसलमा बसेको छु, बोर्ड बाहिर झुन्डेको छ र जसलाई यसको आवश्यकता पर्छ त्यो आफै आउँछ सर, र त्यही हो मेरो आइडल कस्टमर। त यसको मतलब आइडल कस्टमरको लागि तपाईँले कुनै वर्कआउट प्लानिङ केही गर्नुभएको छैन, अनि त्यस्तो अवस्था छ भने एकमा टिक लाग्छ। तर तपाईँ आफ्नो प्रोडक्टलाई राम्ररी बुझ्नुभएको छ, आफ्नो सर्भिसेजलाई राम्ररी बुझ्नुभएको छ र यो प्रोडक्ट र यो सर्भिसेज सबभन्दा बढी आवश्यक तपाईँ बसेको एरियामा जहाँसम्म तपाईँको मार्केटलाई डेभलप गर्न खोजिरहनु भएको छ त्यो फुल मार्केटमा तपाईँको आइडल कस्टमर को त्यो क्लियरली अन the paper तपाईँ यदि तयार गर्नुभएको छ भने 4 र 5 मा टिक लगाउँदा हुन्छ। त प्रश्न यो आउँछ कि यस केसमा अब म तपाईँलाई मार्केटिङ स्ट्राटेजी माइन्डसेट टेस्टको यो फ्रेमलाई बुझाउनुभन्दा पनि पहिला अलिकति सेल्स र मार्केटिङको केही मेजर डिफरेन्समा पहिला लागौँ, त्यसपछि फेरि हामी यो स्लाइडमा आउँछौँ, जसले गर्दा मार्केटिङ स्ट्राटेजीको माइन्डसेटको लागि हामी काम गर्छौँ। डे टूमा एकदमै सिम्पल र सिधा क्वेसन छ, सेल्स र मार्केटिङमा डिफरेन्स के छ? Assignment start. 1 मिनटको तपाईँलाई टाइम भयो, तपाईँले अहिले लेख्नु छ। अहिले म ऱ्यान्डमली दुई चारजनालाई सोध्छु, what is the difference between sales and marketing? तपाईँको बुझाइमा सेल्स के हो, मार्केटिङ के हो? सेल्स र मार्केटिङको बिचमा भिन्नता छ या छैन, या दुवै उस्तै उस्तै हो? एकले अर्कोलाई सपोर्ट गर्छ, सेल्सले मार्केटिङलाई, मार्केटिङले सेल्सलाई, तर यो दुवै के हो? देवी प्रसाद सुवेदीजी, देवी प्रसाद सुवेदीजीको बुझाइमा सेल्स र मार्केटिङमा के भिन्नता छ?
गुरु नमो नमो गुरु।
नमो नमः।
पहिला मार्केटिङ आउला, त्यसपछि सेल्स आउला।
त्यो त ठिक छ, पहिला मार्केटिङ राम्रो कुरा भन्नु, भिन्नता अरू के छ यसमा?
मार्केटिङ आफ्नो प्रोडक्ट, पहिला मार्केटिङ भनेपछि आफ्नो प्रोडक्टलाई कस्टमरसँग चाहिँ लानको लागि आफ्नो प्रोडक्टका क्वालिटीहरू, आफ्नो प्रोडक्टको चाहिँ भ्यालु के छ त, मेन अरूभन्दा तुलना के छ, फरक के छ र त्यो प्रोडक्टबाट उसलाई के फाइदा छ, त्यसबाट के छ भनेर कन्भिन्स गर्ने मेन उनीहरूको यो चिज चाहिँ हामीले लिनुपर्छ भनेर उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न सक्नु भनेको चाहिँ मार्केटिङ भयो। त्यसपछि त्यो अनुसारले ग्राहकलाई मार्केटिङ अनुसार आफ्नो प्रोडक्ट चाहिँ सहज सुलभ उसमा चाहिँ पुर्याएर उहाँहरूलाई सेटिस्फ्याक्सन लेभलसम्म पुर्याउनु चाहिँ एउटा सेल्सको चाहिँ एउटा चाहिँ हुनसक्छ भने मेरो चाहिँ बुझाइ हो।
आफ्नो प्रोडक्ट र सर्भिसेजलाई लिएर कस्टमरलाई कन्भिन्स गर्नु, सम्झाउनु, उसलाई बुझाउनु, देवीजीले भन्नु this is the marketing. र त्यसपछि कन्भिन्स गरिसकेपछि उसलाई सामान बेच्नु, that is the sales.
ऊ सेटिस्फ्याक्सन पनि हुनु पर्यो।
सेटिस्फ्याक्सन पनि हुनु पर्यो। त त्यो त कन्भिन्सको बेलामा तपाईँको भइहाल्छ, ठिक छ। ओके, कृष्ण पाण्डेजी, कृष्ण पाण्डेजीको हामी कुरा बुझौँ कि उहाँको बुझाइमा हरिओम सेल्स र मार्केटिङमा केही भिन्नता छ के छ?
हरिओम। सेल्स र मार्केटिङमा मार्केटिङ भनेको आफ्नो कुनै प्रडक्टलाई चिनाउने विषय भयो। अनि सेल्स भनेको चाहिँ अब त्यो जो कस्टमरले चिनेको छ, बुझेको छ, त्यो चिजलाई चाहिँ नि हामीले उपलब्ध गराउने।
उपलब्ध गराउने, ठिक छ। सो अलमोस्ट तपाईँ हामी सबैको यो एउटा फ्रेम जुन छ क्लियर छ र सेल्स र मार्केटिङ बिजनेसलाई स्केलेबल मोडमा लानको लागि, बिजनेसलाई सस्टेन, रिटेन र लङ टर्मसम्म ब्यालेन्स गर्नको लागि हामी बिजनेस अनर, हामी प्रोफेसनल व्यक्ति जसले आफ्नो कुनै सर्भिसलाई सोल्ड आउट गर्दैछ, जसले आफ्नो कुनै काम गर्दैछ, अरूको जब नगरिकन जो हामी आफ्नो काम गर्दैछौँ, हैन, त्यस व्यक्तिले अलवेज सबभन्दा बढी मेहनत, सबभन्दा बढी स्ट्राटेजी, सबभन्दा बढी चेन्जलाई एडप्ट गर्ने कुरा सेल्स र मार्केटिङबाट राख्नुपर्छ। यो दुईटा पार्टलाई धेरै बढी हामीले स्ट्रङ गर्नु छ। त यससँग सेल्ससँग रिलेटेड तपाईँले जुन एप्रोचलाई लिएर अहिलेसम्म सेल्सलाई बुझ्नुभएको छैन, सेल्सको धेरै एडभान्स कोर्स कन्टेन्ट हामी एभरेजमा 7 to 9 days मात्रै सेल्समा हाम्रो कुरा हुन्छ एडभान्स कोर्समा। बट अहिले हामी बेसिक लेभलमा सेल्स र मार्केटिङको कुरालाई अलिक क्लियर पारौँ। तपाईँले भनेको कुराहरूमा अलिअलि क्ल्यारिटी छ, तर बिजनेस माइन्डसेटलाई बलियो बनाउनको लागि मोर क्ल्यारिटी, मोर क्ल्यारिटी, बिजनेसको स्ट्राटेजी र बिजनेसको फ्रेमवर्क, स्ट्राटेजी र फ्रेमवर्क जति क्लियर हुन्छ हाम्रो बिजनेस माइन्डसेट त्यति स्ट्रङ हुन्छ। यो कुरा हामी डे वानमा कुरा बुझ्यौँ। त सेल्स र मार्केटिङको पर्पस र गोलको आधारमा मार्केटिङ के हो, सेल्स के हो, पर्पस र गोलको आधारमा अथवा मिनिङको आधारमा भनौँ। कुनै पनि प्रोडक्ट जुन तपाईसँग छ त्यस प्रोडक्टको डिमान्ड क्रिएट गर्नु, त्यस प्रोडक्टको लागि मान्छेको माइन्डसेटमा पोजिटिभ हिट गर्नु, त्यस प्रोडक्टको अवेरनेस बढाउनु, त्यस सर्भिसेसको लागि मान्छेलाई जागरुक बनाउनु, इन्ट्रेस्ट क्रिएट गर्नु, यो सबै काम मार्केटिङले हेर्छ, मार्केटिङको पार्ट भयो। र यो एक्टिभिटी भइसकेपछि, डिमान्ड क्रिएट भइसकेपछि त्यस डिमान्डलाई कन्भर्ट गर्ने फाइनल कस्टमरमा अथवा त्यो डिमान्डलाई कन्भर्ट गर्ने क्यासमा, मनीमा, जुन क्लाइन्टको मनमा इन्ट्रेस्ट क्रिएट भएको छ त्यसलाई सेल्सको डिलमा कन्भर्ट गर्ने, फाइनल क्लोजिङको डिलमा कन्भर्ट गर्ने र जुन हामी अवेरनेसमा काम गरेको छौँ त्यसबाट बिजनेसको रिभेन्यू जेनेरेट गर्ने। त यो एक्टिभिटी, यो असाइनमेन्ट, यो प्रक्रिया सेल्सले कभर गर्छ। अलमोस्ट धेरैजनाको यसलाई लिएर मानसिकता क्लियर छ, बट यो धेरै इम्पोर्टेन्ट फ्याक्टर भएको कारणले यसमा तपाईँलाई धेरै बढी वर्कआउट पनि गर्नु छ। किनकि मार्केटिङ र सेल्स जब दुवैलाई डिफ्रेन्ट राखेर दुवैको प्रत्येक कम्पोनेन्टलाई हामी मजाले हेरेनौँ भने हामी मार्केटिङको लागि कुन स्ट्रेटेजी आजको डेटमा फलो गरिरहेको छौँ र हाम्रो सेल्सको स्ट्रेटेजी के छ हामी त्यही बुझ्न सक्दैनौँ। र यदि मेरो माइन्डले म जुन बिजनेस गर्दैछु त्यसको मार्केटिङ स्ट्राटेजी मलाई थाहा छैन, त्यसको सेल्स स्ट्राटेजी मलाई थाहा छैन, त म त्यसलाई अझै बेटर बनाउनको लागि सक्षम हुन सक्दिनँ। That's why यसमा अन्डरस्ट्यान्डिङ र क्ल्यारिटी सबभन्दा मूल कुरा हुन्छ। सेल्स र मार्केटिङलाई हामी एरिया वाइज यदि फोकस गर्छौँ भने मार्केटिङको लागि एरिया हामीले आफै रिसर्च गरेर डेभलप गर्नुपर्छ। त्यसको रिसर्चको पारामिटर के हुन्छ त्यो हामी एडभान्स कोर्समा कुरा गर्छौँ। मार्केटमा जुन हाम्रो फोकस हुन्छ त सम्भावित व्यक्ति, मेरो प्रोडक्ट मेरो सर्भिसेसलाई लिएर सम्भावित व्यक्तिको हामी एउटा टार्गेट एरिया डिफाइन गरेर त्यस टार्गेट एरियालाई मात्रै, सबै मान्छे तपाईँको सहरमा बसेको सबै मान्छे तपाईँको कहिले पनि कस्टमर हुन सक्दैन। त त्यसमा टार्गेट एरियालाई लिएर जब हामी ब्रान्डिङको लागि, अवेरनेसको लागि, इन्ट्रेस्टको लागि त्यस टार्गेट एरियामा काम गर्छौँ त then हाम्रो एरिया क्लियर हुन्छ, फोकस्ड एरिया हुन्छ। त्यसरी नै त्यस एरियामा टार्गेट गरिसकेपछि अब हामी त्यसलाई कन्भर्जन गर्छौँ सेल्स क्लोजिङमा, त्यसलाई हामी रेडी गर्छौँ त्यो टार्गेट एरियालाई आफ्नो प्रोडक्ट पर्चेज गर्नको लागि उसको मानसिकतालाई। त फोकस एरियाबाट हामी सेल्स र मार्केटिङलाई यसरी हेर्छौँ। टुल्स र मेथड्स, मार्केटिङमा हामी कुन कुन टुल्स युज गर्दैछौँ, मार्केटिङको कुन मेथड्सलाई हामी युज गर्दैछौँ, सेल्सको कुन टुल्स र मेथडलाई हामी युज गर्दैछौँ, यो कुरा हामी एडभान्स कोर्समा छलफल गर्छौँ। यो स्लाइडलाई मैले स्किप गरेँ। त्यसपछि सेल्स र मार्केटिङको यदि आउटपुटलाई हामी हेर्ने हो भने त सेल्स र मार्केटिङ अथवा मार्केटिङ र सेल्सको क्रक्स इन कन्क्लुजन यसको आउटपुटलाई हामी के भन्छौँ? मार्केटिङ लिड्ससँग कनेक्टेड हुन्छ, मार्केटिङ लिड्सको अवेरनेससँग कनेक्टेड हुन्छ र जुन इन्क्वायरी हामी डेभलप गर्छौँ मार्केटमा, जुन इन्क्वायरी हामी बनाउँछौँ, कसैले पनि प्रोडक्टको जुन इन्क्वायरी गर्छ त्यो इन्क्वायरी गर्नुभन्दा पहिला त्यो इन्क्वायरीको हामी प्लेटफर्म क्रिएट गर्छौँ र त्यसको कहानी लिड्स म्यानेजमेन्टबाट नै स्टार्ट हुन्छ। त मार्केटिङमा सबभन्दा मेजर रोल हुन्छ लिड्सलाई जेनेरेट गर्ने, लिड्सलाई म्यानेज गर्ने। त्यसको लागि हामी विभिन्न स्टेप्सलाई फलो गर्नुपर्ने हुन्छ। त लिड्स, अवेरनेस र इन्क्वायरी यो तिनवटाको कम्बिनेसन मार्केटिङको फाइनल आउटपुट हो भने सेल्सको रेभेन्यू कलेक्सन एन्ड कन्भर्जन यो सेल्सको फाइनल आउटपुट। त मार्केटिङको आउटपुट के, मार्केटिङको रिजल्ट के? म यदि मार्केटिङमा काम गरेको छु भने त मेरो जस्तै सपोज एकदमै सिम्पल इक्जाम्पल, लेम्यान इक्जाम्पल, तपाईँ बितेको महिना कार्तिक महिना बित्यो, त कार्तिकमा तपाईँको मार्केटिङको रिजल्ट के? सिम्पल यदि तपाईँको पसलमा आएर या तपाईँको अफिसमा आएर कि तपाईँ मार्केटिङ बुझ्नुभएको छ, मार्केटिङ गर्नुभएको छ, त मलाई एउटा पेपर सो गर्नुहोस् कि कार्तिक महिनाको मार्केटिङको आउटपुट के तपाईँको र कार्तिक महिनाको सेल्सको आउटपुट के, तपाईँको रिजल्ट के, output. If you have clear output in written form, कहीँ पनि तपाईँको यदि डकुमेन्ट छ कि बितेको महिना, जुन महिना कार्तिक बितिसक्यो, यसको मेरो मार्केटिङको रिजल्ट यो छ, या तपाईँ कार्तिक महिनामा मार्केटिङमा आफ्नो एफर्ट एनर्जी लगाउनु भएको छ कि छैन, लगाउनु भएको छ भने कुन टुल्स, कुन मेथडबाट र त्यसको आउटपुट के छ। त स्ट्राटेजी, टुल्स, आउटपुटलाई जबसम्म तपाईँ हाम्रो माइन्डले मार्केटिङको फ्रेमलाई राम्ररी हेर्न सक्दैन, बुझ्न सक्दैन, त हाम्रो मार्केटिङको पार्ट डे बाई डे अलिअलि जुन बलियो हुनुपर्ने त्यो हुँदै हुँदैन। र बिजनेस ग्रो गर्नको लागि, बिजनेसलाई स्केलेबल गर्नको लागि, ठुलो बनाउनको लागि मार्केटिङ र सेल्सलाई हामी जति माइन्युटली दुवैलाई छुट्याएर यसको जति डिटेलिङ गर्न सक्छौँ, जति डिटेलिङ हामी आफ्नो माइन्डमा क्ल्यारिटी ल्याउन सक्छौँ, बिस्तारै बिस्तारै यो दुवै कुरामा त्यति हाम्रो ग्रोथ हुन्छ। र अधिकांश बिजनेस अनर मार्केटिङ र सेल्सको डेप्थ डिटेलिङमा गएको हुँदैन, या उसलाई फ्रेमवर्क थाहा हुँदैन, या सामान्य रूपमा सर्फेस लेभलमा मार्केटिङ र सेल्सलाई टच गरेर अगाडि बढिरहेको हुन्छ। त तपाईँको पोजिसन के छ त्यो अलरेडी तपाईँ एनालाइसिस गर्नुहोला कि कार्तिक महिनाको सर मसँग छ मार्केटिङको आउटपुट, म सो गर्न सक्छु, रिजल्ट यो हो मार्केटिङको। मार्केटिङको रिजल्ट कसलाई भन्छ? 80% बिजनेस अनरलाई मार्केटिङको रिजल्ट पनि हेर्न आउँदैन। बिजनेसको अनरलाई कि मार्केटिङको रिजल्ट कसरी डेभलप गर्ने, मार्केटिङको रिजल्ट के हो, एक महिना मार्केटिङ गर्दा महिनाको लास्टमा मार्केटिङको रिजल्ट भनेको के, कसलाई भन्ने, त्यो त्यस अर्गनाइजेसनको स्टाफ या त्यहाँको अनरलाई एभरेजमा 70 to 80%लाई कन्फ्युजन रहन्छ। त तपाईँको आफ्नो केसमा त्यो तपाईँले हेर्ने हो, तपाईँले सोच्ने हो, but this is the output. अब यस आउटपुटलाई हामी कसरी मन्थली वाइज प्रिपेयर गर्ने, त्यो फ्रेम र त्यो फर्मेटमा हामी अफकोर्स त्यो पाउनुहुन्छ, त्यो फर्मेट जसलाई तपाईँ प्रिन्ट आउट गरेर राख्ने हो र मन्थली वाइज त्यसलाई फिल तपाईँ गर्दै जाने हो। यो सबै म्यानेजमेन्टको पार्ट हो। मार्केटिङ र सेल्समा कस्टमरको जर्नी जुन छ, त्यो कस्टमरको जर्नी स्टार्ट कहाँबाट हुन्छ? त कस्टमर हामीसँग कनेक्ट हुनुभन्दा अगाडि नै मार्केटिङ स्टार्ट भइहाल्छ। कस्टमर हाम्रो पसलमा आउनुभन्दा अगाडि नै मार्केटिङ स्टार्ट भइहाल्छ हाम्रो तर्फबाट। तर सेल्स जब कस्टमर हाम्रो टचमा आउँछ, फोन गर्छ, सम्पर्कमा आउँछ, सेल्सको कहानी त्यहाँबाट सुरु हुन्छ। जबसम्म कस्टमर हाम्रो टचमा छैन, टचमा आउनुभन्दा अगाडिदेखि नै मार्केटिङको काम स्टार्ट हुन्छ भने टचमा आइसकेपछि बल्ल काम सेल्सको सुरुवात हुन्छ। र सेल्स र मार्केटिङको क्लियर माइन्डसेट हामीले के राख्नुपर्छ? Marketing is the creative job, marketing creative thinking हो, यसमा सृजनशीलता चाहिन्छ।
कससँग कति बढी क्रिएटिभिटी छ, कुन बिजनेस ओनर आफ्नो कति क्रिएटिभिटी सो गर्न सक्छ, उसको मार्केटिङ त्यति स्ट्रङ हुन्छ। It's creative thinking. यदि हामी माइन्डसेटको सवालमा कुरा गर्ने हो भने marketing is the creative job and creative thinking. सेल्सको कुरा गर्ने हो भने त सेल्स पर्स्युसेसिभ थिङ्किङ हो। त्यो क्रिएटिभ थिङ्किङ सामान्य रूपमा सबैजनाले बुझिहाल्नुहुन्छ, सृजनशील विचार, एकदमै फरक, न्युनेस, अरूले नसोचेको तरिकाले सोच्ने creative thinking, critical thinking. Persuasive thinking यसलाई नर्मली हामीले कसरी लिनुपर्छ त सेल्समा पर्स्युसेसिभ थिङ्किङ चाहिन्छ, क्रिएटिभ थिङ्किङ भन्दा पनि पर्स्युसेसिभ थिङ्किङ। त पर्स्युसेसिभ थिङ्किङलाई हामी कुन एङ्गलबाट लिन्छौँ? स्ट्रेटेजिक माइन्डसेट, इमोसनल अन्डरस्ट्यान्डिङ र क्लियर कम्युनिकेसन्स। जब यो तीनवटा कुरा कनेक्ट हुन्छ त त्यसलाई as per NLP, neuro linguistic programming, माइन्डको साइन्सको आधारमा त्यसलाई पर्स्युसेसिभ थिङ्किङ भनिन्छ, जहाँ तपाईँ जुन विषयले लिएर कुरा गर्दै हुनुहुन्छ त्यसको स्ट्रेटेजी तपाईँले क्लियर छ, इमोसनल अन्डरस्ट्यान्डिङ तपाईँको प्रायोरिटीमा छ र म्यासेजमा एकदमै डिप क्ल्यारिटी छ। यसले के हुन्छ भने क्लाइन्टसँग डिल गर्दा, आइडिया प्रेजेन्ट गर्दा, क्लाइन्ट्सको निडलाई बुझ्नको लागि, लजिक र इमोसन्सलाई कनेक्ट गर्नको लागि र कन्भर्सेसनको ड्युरेसनमा ट्रस्ट र क्रेडिबिलिटी बिल्ड गर्नको लागि र क्लाइन्टलाई डिसिजनसम्म जानको लागि हेल्प गर्नमा पर्स्युसेसिभ थिङ्किङबाट क्लाइन्ट डिल गर्ने यदि हाम्रो ह्याबिट बन्यो भने यसको लागि म तपाईँलाई स्क्रिप्ट दिन्छु कि कुन स्क्रिप्टमा तपाईँ कन्भर्सेसन स्टार्ट गर्ने र सेल्सको लास्टमा तपाईँले दुई चारवटा कुन स्टेटमेन्ट छ जुन बोल्ने बानी बनाउने, जसले गर्दा पर्स्युसेसिभ थिङ्किङ बिस्तारै बिस्तारै हाम्रो स्ट्रङ हुँदै जान्छ या त्यसमा एनर्जी आउँदै जान्छ। बट नर्मली पर्स्युसेसिभ थिङ्किङ नै सेल्सको लागि सबभन्दा बेटर थिङ्किङ प्याटर्न अहिलेसम्मको बिजनेस कोचिङ मोडेलमा मानिएको छ। यो सबै टुल्स तपाईँको लागि छ। कस्टमरको साइकोलोजी, अब्जेक्सनलाई स्मार्टली ह्यान्डलिङ गर्ने, डिजायर तपाईँको सर्भिसेस र प्रोडक्टबाट कसरी सल्भ हुन्छ त्यो सोल्युसनसँग डिजायरलाई कनेक्ट गर्ने, यो सबै प्रक्रियाबाट जुन हामी क्लाइन्टलाई डिल गर्छौँ त्यो नै पर्स्युसेसिभ थिङ्किङ इन सेल्स भनेर बुझिन्छ। त मार्केटिङ र सेल्समा जुन बिजनेस ओनर जति डिपली काम गर्न सक्छ, यसमा जति डिटेलिङ निकाल्न सक्छ, उसको मार्केटिङ स्ट्राटेजी, प्रोडक्टलाई लिएर आफ्नो बिजनेसमा कुन प्रोडक्ट एड गर्ने, कुन प्रोडक्टलाई हटाउने, यस्तो धेरै प्रोडक्ट छ जसको तपाईँलाई आवश्यकता छैन र मार्केटिङको क्ल्यारिटी नभएको कारणले जुन प्रोडक्ट अहिले मैले क्यारी नगर्नुपर्ने त्यो प्रोडक्ट पनि क्यारी गरेर हामी अगाडि बढिरहेको हुन्छ। त प्रोडक्टको सेलेक्सन गर्ने कुरामा र प्रोडक्टसँग एड गर्ने कुरामा, रिमुभ गर्ने कुरामा सबभन्दा बढी सपोर्ट जुन छ बिस्तारै बिस्तारै हामीलाई मार्केटिङ र सेल्सको पार्टबाट दिन्छ। सो त मार्केटिङ को अझै धेरै बढी कुरा हामी गर्छौँ नै टुल्सको, मेथडको 33 डेजको जर्नीमा। आज अलिकति बढी कुरा सेल्सको गरौँ, किनकि नर्मली मान्छे सामान्य तरिकाले मार्केटिङ र सेल्समा पनि सेल्स सबैले बुझ्ने, सेल्सप्रति सबैको अवेरनेस, दुवै पावरफुल टुल हो। तर कुरा हामी अलिकति अझै एक्स्ट्रा एड अन सेल्सबाट सुरुवात गर्छौँ। त फेरि एउटा क्वेसन के आउँछ कि हाम्रो देश नेपालमा, हाम्रो कन्ट्रीमा अलमोस्ट मानौ एउटा एभरेज डाटा मानौ 3 करोड नेपाली हामी छौँ, एभरेज मानौ। विदेश गएको पनि मानिहाल्यो एकछिनको लागि नेपालमै छ। त्यो एभरेज हामी जति व्यक्ति छौँ त्यसमध्ये कति व्यक्ति सेल्समा इङ्गेज छ? सञ्जीव कुमार श्रेष्ठ, सञ्जीव कुमार श्रेष्ठजीको बुझाइमा के लाग्छ? How many people in this country work in the sales field?
हजुर, नमस्कार सम्पूर्णलाई।
Sanjeev नमस्कार।
नमस्कार गुरुदेव सबैलाई। अब सेल्स भन्नाले यस्तो छ, अहिलेको मार्केटमा चाहिँ कस्तो छ भने दुई थरीकाबाट यसलाई चाहिँ डिभाइड गरेर लान सकिन्छ। पहिलाको सेल्समा के हुन्छ भने ट्रेडिसनल टाइप।
होइन, पहिला सेल्सको व्याख्या गर्नु छैन, यति मात्रै कतिजना प्रतिशत 3 करोड मान्छेमा कति व्यक्ति सेल्समा इन्भल्भ छ?
हजुर,
सिम्पल क्वेसन छ।
यसमा पर्सेन्टेजमा हामीले भन्नु पर्यो सर यसको लागि चाहिँ।
ठिक छ, पर्सेन्टेजमा भन्नुहोस्, 20%, 40%, 50% कति लाग्छ?
मेरो सेल्समा त यसमा हामीले हेर्दाखेरि 10% जति मात्रै होला सर सेल्समा चाहिँ, अरू सबै नै कन्ज्युमर नै होला, कन्ज्युमरै होला।
कति पर्सेन्ट? 10% भन्नुभयो?
हजुर।
ठिक छ। त सञ्जीव कुमार श्रेष्ठजीले जुन आन्सर दिनुभयो, उहाँले बिजनेसबाट, पसलबाट, काउन्टरबाट जुन कस्टमरलाई हेर्ने नजरिया छ त्यसको आधारमा भन्नुभयो। तर सेल्स साइकोलोजीले के भन्छ, सेल्सको मनोविज्ञानले के भन्छ? सेल्सको मनोविज्ञानले भन्छ 100% मान्छे सेल्समा इन्भल्भ छ। 100 जब गर्ने मान्छे पनि, टिचिङ गर्ने मान्छे पनि, डक्टर पनि, नर्स पनि, इन्जिनियर पनि, एस्ट्रोलोजर पनि, 100% मान्छे सेल्समा इन्भल्भ छ। Everything is sales and everyone is selling. It's the statement of sales psychology. Sales psychology. संसारको सबै व्यक्ति, इच एन्ड एभ्री वान, त्यो सेल्समा इन्भल्भ छ। सबभन्दा ठुलो एनर्जी बिजनेसभित्र सेल्सको हुन्छ। बिजनेसको सबै थोक एकातिर, मार्केटिङ पनि तपाईँ साइड लगाइदिनुहोस्, इन्भेस्टमेन्ट, बिजनेसको सबै कुरा एकातिर र मात्रै सेल्स एकातिर, त सेल्स नै हेभी हुन्छ। सेल्स छैन त बिजनेसको कुनै मार्केटिङ, कुनै strategy, resource, HR, team, product, राम्रो ठाउँ, राम्रो लोकेसन, सब थोक फेल छ। तर यहाँ जुन मानसिकता छ, यहाँ जुन कन्सेप्ट छ, everything is sales and everyone is selling. त जब गर्ने व्यक्ति पनि इन्डाइरेक्ट सेल्समै छ। मतलब जुन कुरा उसँग छ, उसँग जुन ट्यालेन्ट छ, उसँग जुन टाइम छ, त्यसैलाई बेच्दैछ। That is the sales. बेच्नु सेल्स। जब गर्ने मान्छे पनि त आफ्नो समय बेच्दैछ, स्किल बेच्दैछ। त सबै व्यक्ति बेच्ने काममा इन्भल्भ छ। अब जसले आफ्नो टाइम र स्किल मात्रै बेच्छ उसको अर्निङ थोरै हुन्छ, र जसले सर्भिसेज र प्रोडक्ट बनाएर कन्ज्युमरको लागि डिजाइन गरेर बेच्छ उसको अर्निङ बढी हुन्छ। अब यो बेच्ने मानसिकता मात्रै परिवर्तन गर्नु छ। म जीवनभर आफ्नो समय नै बेचेर गुजारा गर्छु त उसको अफकोर्स अर्निङ कम हुन्छ। र म अलरेडी बेच्ने काम गरिरहेको छु, म आफ्नो 10 देखि 5 सम्मको 8 घन्टा टाइम बेच्दैछु, तर म समय नबेचेर म कुनै सर्भिसेज र प्रोडक्टलाई बेच्छु त अफकोर्स उसको financial condition day by day better हुँदै जान्छ। आर्थिक रूपमा त्यो धेरै बढी मनी आर्जन गर्छ। तर सेल्समा हामी सबैजना छौँ, everyone is selling, 100% मान्छे सेल्समा छ, यो सेल्स साइकोलोजीले भन्छ। तर पसलको एङ्गलबाट हेर्दा सञ्जीवजीको वा तपाईँहरूको आन्सर सही होला कि 20%, 30%, 40%, बट सेल्सको मनोविज्ञानले यदि हामी हेर्छौँ भने एभ्री वान is selling, सबै सेल्स गर्दैछ र सबभन्दा ठुलो एनर्जी सेल्सको एनर्जी हो। That's why तपाईँहरूको एडभान्स कोर्समा न्युरो सेल्स र सेल्स साइकोलोजीको 7 डेजदेखि 9 डेजसम्म मात्रै सेल्स स्ट्राटेजीमा कुरा हुन्छ, सेल्स साइकोलोजीमा कुरा हुन्छ, सेल्सको मनोविज्ञानमा कुरा हुन्छ। जसलाई बुझिसकेपछि कस्टमरको अब्जेक्सन, कस्टमरलाई हेर्ने नजरिया र सेल्सप्रतिको तपाईँको अवेरनेसमा अझै एक्साइटमेन्ट बढ्छ। त सेल्स बिजनेसको सबभन्दा मेजर फन्डामेन्टल स्क्रिप्ट हो। जरुरी सबै फ्याक्टरको हुन्छ, तर सबै फ्याक्टरमा सबभन्दा मेजर फन्डामेन्टलमा सेल्स आउँछ। र अब समय आइसकेको छ सेल्सलाई अलिकति हामीले रिडिफाइन गर्ने, सेल्सलाई फरक तरिकाले हामीले बुझ्ने, फरक तरिकाले व्याख्या गर्ने। हेर्नुहोस्, जीवनमा कस्तो व्यक्ति सफलता हासिल गर्छ, कस्तो व्यक्ति केही अर्थ, केही धन सञ्चय गर्न सक्छ, धन उपार्जन गर्न सक्छ। त यहाँ सेल्स साइकोलोजीको रिसर्चले के भन्छ कि कस्तो व्यक्ति आफ्नो लाइफमा धन आर्जन गर्न सक्छ, धन उपार्जन गर्न सक्छ, हैन, सफल हुन सक्छ। त्यसमा एकदमै तीनवटा क्लियर कट फ्रेम छ। जुन व्यक्तिसँग कुनै नलेज र स्किल छ र त्यस व्यक्तिले त्यस नलेज र स्किललाई इम्प्लिमेन्ट गर्न पनि जानेको छ। व्यक्तिसँग नलेज वा स्किल छ र त्यो नलेज र स्किललाई कहाँ इम्प्लिमेन्ट गर्ने, कहाँ गएर बेच्ने, त्यो उसलाई आइडिया छ र त्यो इम्प्लिमेन्ट गर्न जानेको छ, त त्यस व्यक्तिले सक्सेसलाई, मनीलाई, धनलाई बनाउन सक्छ। मात्रै नलेज र स्किल छ तर त्यसलाई इम्प्लिमेन्ट कहाँ गर्ने त्यो पार्ट विक छ भने सक्सेस एन्ड मनी क्रिएट हुँदैन। त एक क्याटेगोरीको व्यक्ति यो हुन्छ। दोस्रो क्याटेगोरी, जुन व्यक्तिसँग यो स्किल छ कि पिपल ह्यान्डलिङ कसरी गर्ने, पिपल ह्यान्डलिङ, व्यक्तिलाई कसरी चलाउने, पिपल ह्यान्डलिङ स्किल। त टेक्निकल स्किल भन्दा पनि सबभन्दा बढी सेल्समा पिपल ह्यान्डलिङ स्किललाई मानिन्छ। त यस व्यक्तिले पनि आफ्नो लाइफमा धेरै राम्रो सक्सेस र मनीलाई क्रिएट गर्न सक्छ। र तेस्रो, जो डाइरेक्ट सेल्स इन्डस्ट्रीमा लागेको छ, जो डाइरेक्ट कुनै सर्भिसेज र प्रोडक्टलाई सोल्ड गर्दैछ, बेच्दैछ, त्यो तिनटै कुरा बेच्नुसँग रिलेटेड छ। र यो तीनवटा क्षेत्रमा लागेको व्यक्ति धेरै राम्रो तरिकाको फाइनेन्सियल स्टेटलाई क्रिएट गर्न सक्छ। र यो तिनटैमा सबभन्दा बढी कसले गर्छ त जससँग पिपल स्किल र सेलिङ स्किल, यो दुईटा स्किल छ। पिपल ह्यान्डलिङ स्किल र सेलिङ स्किल, त्यो व्यक्तिले आफ्नो लाइफमा तपाईँ जति पनि धेरै चाँडै आफ्नो कामलाई, बिजनेसलाई बढाएको, मतलब सक्सेसमा 85%, ग्रोथमा 85% रोल पिपल स्किल र सेलिङ स्किलको छ। टेक्निकल स्किल, नलेजको स्किल वा अन्य कुनै प्राविधिक स्किल 10 देखि 15% म्याक्सिमम। तर बिजनेसलाई ग्रो गर्नको लागि, बिजनेसलाई एक्सप्यान्ड गर्नको लागि people skill and selling skill एभरेजमा 85%। त तपाईँ हामी जुन बिजनेसको क्षेत्रमा छौँ, जुन काम गर्दैछौँ, त्यसमा पिपल स्किल एन्ड सेलिङ स्किललाई हामीलाई कन्टिन्यू, यो सोच्नु छैन कि अब मैले सेलिङ स्किलमा, अब मैले पिपल स्किलमा सबै थोक सिकिसकेँ। कुनै पनि प्लेटफर्मबाट तपाईँ यही सिक्नुहोस् भन्ने कुरा छैन। कुनै पनि प्लेटफर्मबाट प्रत्येक वर्ष बिजनेसमा यदि हुनुहुन्छ भने तपाईँको लर्निङ 10 वर्षमा एकपटक तपाईँ बिजनेसको कुनै प्रोग्राम एटेन्ड गर्ने होइन। एभ्री इयर नेपालमा हुन्छ, नेपालभन्दा बाहिर हुन्छ, गएर हुन्छ, अनलाइनमा हुन्छ, वर्षमा एउटा कुनै न कुनै तपाईँलाई प्रोग्राम, वर्कसप बिजनेससँग रिलेटेड लिनु छ। लर्निङलाई, माइन्डसेटलाई बलियो बनाउनु छ। किनकि एउटा स्टेटमेन्ट, एउटा पोइन्ट तपाईँको लाइफमा क्लिक गर्छ भने त बिजनेसमा धेरै ठुलो बदलाव ल्याइदिन्छ एउटा सानो पोइन्टले। यदि हामी आफ्नो लर्निङलाई स्टक गरिहाल्छौँ, विगत 5 सालदेखि तपाईँ व्यापार गर्दै हुनुहुन्छ, लर्न गर्दै, तर लर्निङ तपाईँको विक छ भने त कहीँ न कहीँ बिजनेस एक्सपेन्सन, बिजनेस ग्रोथ गर्ने पार्ट विक हुन्छ।
र इन्डाइरेक्ट लर्निङ हामी सबैको चलिरहन्छ, बट तथापि म तपाईँलाई त्यहाँ फोकस मात्रै गराइरहेको छु। हामी अब सामान्य रूपमा कुरा के गरौँ, सेल्स र मार्केटिङको डिफरेन्सको कुरा होइन, अब सिधा सटिक कुरा हामी सेल्सको गरौँ कि सेल्स के हो, what is the sales. Sales हामी कसलाई भन्छौँ त? जेपी न्युपानेजीले, उहाँलाई मैले इन्भाइट गरेँ आन्सरको लागि कि जेपी न्युपानेजी, तपाईँको बुझाइमा, तपाईँको विचारमा सेल्स के हो? अनम्युट गर्नुहोस्, तपाईँको आवाज आएन।
नमस्कार सबैमा।
नमस्कार जेपीजी।
सेल्स भनेको कुनै पनि प्रोडक्ट बेचेर आउने त्यो आउने पैसा या धनराशिलाई हामीले सेल्स गरेको भन्न सकिन्छ। कुनै प्रोडक्ट बिकेको हुनु।
एक्ज्याक्टली, कुनै पनि सामान बेचेर त्यसबाट जुन पैसा आउँछ that is the sales. ठिक छ। यहाँ एकजना म हेर्दैछु भक्तजी, जो एकदमै एक्साइटमेन्टको साथ सेसनमा एन्जोय गरिरहनु भएको छ। भक्तजी तपाईँ बोल्नुहोस्। भक्तजीको बुझाइमा अनम्युट गर्नुहोस्। भक्तजीको बुझाइमा सेल्स के हो?
सेल्स भन्नाले खास गरेर वस्तु अथवा हाम्रो उत्पादनहरू चाहिँ सेवाग्राहीसम्मलाई पुर्याउने कलालाई चाहिँ सेल्स भनेर भनिन्छ होला भन्ने लाग्छ मलाई।
सही कुरा भन्नु। हाम्रो जुन प्रोडक्ट छ, हाम्रो जुन वस्तु छ, त्यसलाई सेवाग्राहीसम्म पुर्याउनु, त्यसलाई सामान बेच्नु, क्यास लिनु, त्यस फ्रेमलाई हामी सेल्सको रूपमा लिन्छौँ। उमाकान्त पौडेलजी पनि इन्ट्रेस्टेड हुनुहुन्छ सेल्स के हो भनेर भन्नको लागि। उमाकान्त पौडेलजी।
हजुर, हरिओम, नमस्कार गुरुदेव।
हरिओम।
सेल्सको बारेमा चाहिँ मलाई भन्न मन लाग्यो, अघिकै शब्दहरू दोहोऱ्याउन मन लाग्यो। Everything is sales, everyone is selling. 100% नै सेल हो भनेपछि त हामीले वस्तु, सेवा, सुविधा, समय, अनि हामी पनि सेल्सलाई हाम्रो लेभल अप गर्नको लागि हामी यो दुई दिनको सेसनमा हामी सबैजना जम्मा भएका छौँ। सबै कुरा सेल्स हो, everything is sales, 100% sales, power, energy, sales, सबै कुरा सेल्स हो भन्न चाहन्छु म। हामीले हाम्रो बच्चा बच्चीलाई पनि हुर्काउँछौँ, त्यो पनि सेल्सको लागि होइन, हामीलाई गर्ला राम्रो होला भनेर सबै कुरा एभ्रिथिङ is सेल्समै आयो। सेल्स, सेल्स, सेल्स,
ठिक छ।
सबै कुरा सेल्स हो।
र तपाईँ सबैजनालाई एउटा सजेसन, तपाईँलाई माया, लभ मन पराउने, रिलेसनसिप राम्रो बनाउने सेल्स भन्ने वर्डसँग तपाईँ जति बढी माया र प्रीति बनाउन सक्नुहुन्छ सेल्ससँग बनाउनुहोस्।
हजुर।
सेल्सलाई तपाईँ जति बुझ्न सक्नुहुन्छ।
हो।
र सेल्स पछि दोस्रो फन्डामेन्टल टुल छ मार्केटिङ। यससँग तपाईँको कति लगाव हुन्छ, कति डेप्थमा यसको तपाईँ जान सक्नुहुन्छ, जानुहोस् है। र अब म तपाईँलाई अलिकति सेल्सको डेप्थमा लग्दैछु। अलिकति अहिले जुन फ्रेमबाट तपाईँ सेल्सको मिनिङ दिनुभएको छ, आजदेखि यो मिनिङमा तपाईँ साइड लगाइदिनुहोस्, सेल्सको मिनिङलाई हटाउनुहोस् दिमागबाट, हैन। र सेल्सको मिनिङमा तपाईँ यस स्टेटमेन्टलाई सेल्सको रूपमा सेट गर्नुहोस्। सेल्स सामान बेच्ने र पैसा लिने, यो डेफिनेसनलाई साइड लगाइदिनुहोस्। यो धेरै ट्रेडिसनल स्टेटमेन्ट हो। न्युरो सेल्स साइकोलोजीले के भन्छ कि प्रोडक्टलाई लिएर, सर्भिसेजलाई लिएर जुन सामान तपाईसँग छ, ध्यानले सुन्नुहोला, जुन प्रोडक्ट तपाईसँग छ त्यस प्रोडक्टलाई लिएर तपाईभित्र बिलिफ कस्तो छ, त्यस प्रोडक्टलाई लिएर तपाईसँग इमोसन्स कस्तो छ, तपाईसँग एनर्जी कस्तो छ, तपाईँ जुन कुरा बेच्दै हुनुहुन्छ त्यसलाई लिएर बिलिफ, इमोसन्स र एनर्जी तपाईभित्र कस्तो छ।
जुन लेभलमा तपाईँको बिलिफ छ, जुन लेभलमा तपाईँको इमोसन्स छ, जुन लेभलमा तपाईँको एनर्जी छ, त्यो सेम लेभलमा त्यो बिलिफलाई, त्यो इमोसन्सलाई, त्यो एनर्जीलाई म आफ्नो अगाडिको पोटेन्सियल कस्टमरलाई यदि फिल गराउन सक्छु, यदि कनेक्ट गराउन सक्छु, यदि त्यसलाई सेम बिलिफ र इमोसन्सबाट म टच गराउन सक्छु, that is the sales. तपाईँलाई काम प्रोडक्टमा गर्नु छैन, तपाईँलाई काम प्रोडक्टको बिलिफ र इमोसन्समा गर्नु छ। Change the statement. भन्नुहोस्, मलाई काम प्रोडक्टमा गर्नु छैन, मलाई काम प्रोडक्टको बिलिफ र इमोसन्समा गर्नु छ। काम प्रोडक्टमा गर्नु छैन, औँला यसो गर्नुहोस्, काम हामीले प्रोडक्टमा गर्नु छैन। त्यस प्रोडक्टलाई लिएर म भित्र कस्तो बिलिफ र इमोसन्स छ, त्यो बिलिफ, इमोसन्स र एनर्जी यदि म मेरो अगाडिको पोटेन्सियल व्यक्ति जसलाई मैले कस्टमर मानेको छु, त जुन लेभलमा म भित्र बिलिफ र कस्टमर इमोसन्स छ, त्यसलाई यदि मैले त्यसै लेभलमा उसको माइन्डसँग कनेक्ट गराउन सकेँ भने that is the sales. भलै त्यो आज प्रोडक्ट नलियोस्, भलै त्यो आज मलाई पैसा नदियोस्, आज सेल्स क्लोज नहोस्, तर बिलिफ र इमोसन्स हिट गर्न सकियो भने सेल्स भयो। जुन दिन तपाईँ हामी यस फर्मुलामा खेल्न सुरु गरिदिन्छौँ, जुन दिन तपाईँ आफ्नो लाइफमा सेल्सको यो मेजर मिनिङलाई सेट गरिहाल्नुहुन्छ कि सामान बिक्यो पैसा आयो अनि सेल्स मान्ने, तर सामान बिकेन पैसा पनि आएन त सेल्स भएन, नो, यसबाट धेरै माथि उठ्नु छ। पहिला तपाईँले आफ्नो बिलिफ र इमोसन्सको टेस्ट इक्जाम दिनु छ। जुन प्रोडक्ट तपाईँ डिल गर्दै हुनुहुन्छ, तपाईँ त्यसको इमोसनल टेस्ट फ्रिक्वेन्सी चेकै गर्नुभएको छैन। कति प्रतिशतमा कुन लेभलमा त्यसको बिलिफ र इमोसन्स र एनर्जी मसँग छ। कुनै पनि प्रोडक्टलाई लिएर जुन बिलिफ, जुन इमोसन्स, जुन एनर्जी मसँग हुन्छ, कस्टमरले त्यसै कुरालाई कनेक्ट गर्छ, प्रोडक्टबाट कनेक्ट गर्दैन। कस्टमर प्रोडक्टलाई हेरेर सामान पर्चेज गर्दैन। कस्टमर सेल्सम्यानको बिलिफ, इमोसन्स र एनर्जीबाट इन्फ्लुएन्स भएर डिसिजनसम्म जान्छ। यो तपाईँलाई मास्टर फ्रेमले समात्नु छ। कस्टमर प्रोडक्टबाट प्रभावित हुँदैन। कस्टमर त्यो प्रोडक्ट बेच्ने व्यक्तिको बिलिफ, इमोसन्स र एनर्जीको लेभलबाट यदि इन्फ्लुएन्स भयो भने त जुन सामान उसलाई अहिले जरुरी छैन त्यो पनि ऊ किन्न तयार भइहाल्छ। पावर प्रोडक्टमा हुँदैन, पावर त्यस प्रोडक्टलाई लिएर बेच्ने व्यक्तिको बिलिफ, इमोसन्स र एनर्जी लेभलमा हुन्छ। त पहिला त हामी जुन सेल्सको डेफिनेसनलाई क्यारी गरेर अगाडि बढ्दैछौँ, पसलमा बसेको छौँ, काउन्टरमा बसेको छौँ कि सामान बिक्यो र पैसा आयो त सेल्स, यो काम भएन भने सेल्स होइन, त्यो फर्मेटै हाम्रो रङ छ। त रङ फर्मेटबाट ग्रो, स्केल अप बढाउने कुरा त्यति बेटर वेमा हुँदैन। अब हामी फ्रेममा जान्छौँ। अब अझै हामी मेजर कुरालाई लिन्छौँ, तर यो फ्रेममा जाँदै गर्दा अलिकति हामी म्युजिकल मोमेन्ट र म्युजिकल ब्रेक।
हौसलाको डोरीलाई चुडिन नदेऊ,
हिम्मत कहिले हार्दिन म भन्ने प्रण ल्याऊ।
हौसलाको डोरीलाई चुडिन नदेऊ, हिम्मत कहिले हार्दिन म भन्ने प्रण ल्याऊ। बहाना छोडिदेऊ, असम्भव केही छैन,
सूर्यको त्यो किरण सुकेर छेकिँदैन,
लडे पनि त उठ्नु छ, हारहरूलाई जित्नु छ,
बनाउनु छ सफलताको सुन्दर घर।
हटाई मनको डर चढ्नु छ शिखर,
हिम्मत नहार,
हिम्मत नहार,
जित सम्भव छ।
बिजनेस गर्ने मान्छेले बेला बखत हौसलाको डोरी भन्ने सङ सुनिराख्नुपर्छ, त्यो एनर्जीलाई डाउन हुन दिनु हुँदैन। हेर्नुहोस्, फ्री वेबिनार भए तापनि हामी कम्प्लिट कन्टेन्टमा, लर्निङमा कुरा गर्दैछौँ। र अब म तपाईँलाई त्यो फेरि फ्रेम, त्यो फर्मेट, मार्केटिङ स्ट्राटेजी माइन्डसेटको फर्मेट, यसले सेल्ससँग रिलेटेड धेरै कुरा छ। जस्तैले जस्ट मैले तपाईँलाई मिनिङ, सेल्सको मिनिङलाई चेन्ज गर्नको लागि बताएँ, त्यस्तै यसको धेरै ठुलो साइन्स छ। जस्तै इन्सुरेन्स इन्डस्ट्रीमा, डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सबभन्दा बढी नो सुन्नुपर्छ, त त्यसको बेग्लै साइकोलोजी छ। How to handle no and maybe, how to handle objection, sales साइकोलोजीले। र तपाईँ यो बिजनेस सक्सेस ब्लु प्रिन्ट 33 डेजको जर्नीमा जति कुरा सिक्नुहुन्छ भने 5% पनि तपाईँ आफ्नो व्यापारमा इम्प्लिमेन्ट गरिदिनु, ओन्ली 5% त्यो टोटल कन्टेन्टको। त त्यो 5% को तपाईँको इम्प्लिमेन्टेसनले मतलब विगत 5 वर्षमा तपाईँ व्यवसायलाई जुन तरिकाले हेरिरहनु भएको थिएन त्यो एउटा फरक नजरिया डेभलप भइहाल्छ। र त्यो 5% को मात्रै स्ट्राटेजिक इम्प्लिमेन्टेसनले 10 देखि 20% को ग्रोथलाई हिट गर्छ। र सेल्ससँग धेरै मेजर र मास्टर फ्रेममा हामी कुरा गर्छौँ, तर सेल्सको एउटा साइकोलोजीलाई अझै हामी के बुझिहालौँ, प्रोडक्टलाई लिएर, सर्भिसेजलाई लिएर सेल्सको हरेक साइकोलोजिस्टको एउटै स्टेटमेन्ट छ, प्रोडक्टमा 10% पावर हुन्छ। सेल्स जुन छ त्यस प्रोडक्टको बिलिभ, इमोसन्स र एनर्जीमा तपाईँको कन्भिक्सन कतिको छ। Sales is 90% conviction about the product. Conviction, तपाईँको भित्रको इमोसन्स, तपाईँको भित्रको बिलिफ, इमोसनल कनेक्सन, यसमा हामी जति बढी काम गर्न सक्छौँ त्यति हामी आफ्नो नयाँ customer, repeat customer, referral customer, कस्टमरको साइजलाई, कम्युनिटीलाई, एरियालाई ठुलो बनाउन सक्छौँ। The sales is all about conviction, conviction. र कन्भिक्सन भनेको सर्भिसेज र प्रोडक्टलाई लिएर त्यससँग रिलेटेड एनर्जी, बिलिफ, इमोसन्स। कन्भिक्सनबाट नै कनेक्सन क्रिएट हुन्छ र कनेक्सनले नै हामीलाई हाम्रो बिजनेसमा कस्टमर दिन्छ। कन्भिक्सन कमजोर छ भने कनेक्सन विक हुन्छ, कनेक्सन विक हुन्छ भने कस्टमरको रेसियो कम हुन्छ। त 3C, कन्भिक्सनले बनाउँछ कनेक्सन र कनेक्सनले हामीलाई लामो समयसम्म रिटेन गरेर राख्छ कस्टमर। त काम हामीले गर्नु छ कन्भिक्सनमा, जसको पावर 90% छ। अब यसको बारेमा हामी पछि बुझौँला एडभान्स कोर्समा, यो अलिकति समय बढी लिन्छ। अब म तपाईँलाई टेबल र फ्रेममा फेरि लगौँ, जहाँ मार्केटिङ स्ट्राटेजी माइन्डसेटलाई हामीले बुझ्ने कुरा गरेका थियौँ। तर फेरि पनि 5 मिनटको समय हामी लिन्छौँ, किनकि आज लास्ट डे हो र जुन जर्नी हाम्रो चलिरहेको छ, अब हाम्रो सिधै भेटघाट एडभान्स कोर्समा हुनेवाला छ, किनकि भोलिदेखि हामी फ्री वेबिनारको क्लासमा रहँदैनौँ। यसमा ध्यान दिनुहोला।
तपाईलाई एरो मोडेलको फ्रेम सबैजनाको लागि फ्री अफ कस्ट, यसको फ्रेमवर्क तपाई आज 12 बजे पछि, आज 12 नभनौँ 2 PM पछि डाउनलोड गर्नुहोला अथवा त्यहाँ गएर डाउनलोड भन्नु पढ्नुहोला 2 बजे पछि। एरो मोडेलको तपाई कम्प्लिट फ्रेमवर्क जुन हामीले अनाउन्समेन्ट गरेको थियौँ कि तपाईलाई यो 2 डेजको फ्री वेबिनारमा जो जो बस्नुहुन्छ र त्यहाँ जुन हिजो मैले रजिस्टर्ड गर्न बताइदिएको थिएँ acharyaраजाबाबु.com मा, त्यहाँ तपाईँ रजिस्टर्ड गर्दा फ्री अफ कस्ट रजिस्ट्रेसन हुन्छ र एरो मोडेलको फ्रेम त्यहाँबाट अध्ययन गरेर त्यसको प्र्याक्टिस गर्नुहोला त्यो। र एउटा अझै तपाईँको जुन क्वेसनायरको फ्रेमवर्क छ त्यो रहन्छ, दुईटा टुल्स तपाईँलाई रहन्छ। र यो जुन अहिले हेर्दै हुनुहुन्छ यो हामी एडभान्स कोर्समा डिस्कस गर्ने, बुझ्ने, प्र्याक्टिस गर्ने यो सबै पोइन्ट्सहरू छ जहाँ हामी एरो मोडेललाई धेरै राम्रो तरिकाले प्र्याक्टिस गर्छौँ। यो फाउन्डेसन हो, बेस हो। 5P को बिजनेसलाई रिफर्म गर्ने स्ट्राटेजीलाई बुझ्छौँ, कन्ज्युमर माइन्डसेट, कन्ज्युमर बिहेभियरको साइन्सलाई बुझ्छौँ, कस्टमर एक्सपेरियन्स, कस्टमर माइन्डसेट्सको साइन्सलाई बुझ्छौँ। हामी आफ्नो लागि पाइलट मार्केट कसरी बिल्डअप गर्ने त्यसको स्ट्राटेजीलाई बुझ्छौँ। हामी टिमलाई लिएर हायर पोलिसी र एचआर स्ट्राटेजीलाई बुझ्छौँ। टिम म्यानेजमेन्ट स्ट्राटेजीमा हामी काम गर्छौँ। बिजनेसको कोर भ्यालुलाई कसरी नेचर वाइज डिफाइन गर्ने त्यसमा हामी कुरा गर्छौँ। हामी आफूभित्र, हाम्रो फ्यामिलीभित्र र हाम्रो टिमभित्र जुन ट्यालेन्ट छ त्यो ट्यालेन्टलाई इङ्गेजमेन्ट गर्ने स्ट्राटेजीको कुरा हामी बुझ्छौँ। चेन्ज म्यानेजमेन्ट जुन सबभन्दा पावरफुल फ्रेम हो त्यसमा हामी काम गर्छौँ। र कुनै पनि कुरालाई हामी बिजनेसमा त्योभन्दा बेटर तरिकाले हेर्ने नजरिया, see things better than they are, त्यो फ्रेमलाई हामी सिक्छौँ। यो 10वटा पोइन्ट, यसको स्क्रिनसट राख्नुहोस्, तपाईँलाई एडभान्स कोर्समा सजिलो हुन्छ। 11 देखि 19 सम्मको पोइन्टलाई पनि हामी यस 33 दिनको यात्रामा सिक्छौँ। बिजनेस लिडरसिपमा हामी कुरा गर्छौँ, बिल्डिङ क्यापेबल म्यानेजमेन्टको कुरा गर्छौँ, हाई पर्फर्मेन्स टिम र कल्चरलाई कसरी सेट गर्ने हामी आफ्नो पर्सनल लाइफमा र एक दुईजना इम्प्लोइ भए तापनि त्यहाँ त्यसको कुरा गर्छौँ। रिस्क म्यानेजमेन्टको हामी इन डिटेल कुरा गर्छौँ। त्यस्तै इम्प्लोइ स्टक अप्सन प्लानको कुरा गर्छौँ, भ्यालु रेयर इमिटेबल अर्गनाइज्ड फ्रेमवर्कको कुरा गर्छौँ, स्विचिङ क्रिएटिङ एन्ट्री ब्यारियरलाई हामी बुझ्छौँ, क्रिटिकल सक्सेस फ्याक्टरलाई हामी बुझ्छौँ, business expansion with non consumer, non कन्ज्युमरबाट पनि बिजनेस एक्सपेन्सन गर्ने फ्रेम र टुल्सलाई हामी सिक्छौँ, 5P business boosting मोडेललाई सिक्छौँ, कस्टमर सक्सेस र कस्टमर सर्भिसेसलाई सिक्छौँ, कस्टमर मनी मेकिङ मोडेललाई हामी बुझ्छौँ, भ्यालु एट रिस्कलाई डिफाइन गर्छौँ, एड क्याम्पेन बनाउन तपाईँलाई बताइन्छ, कन्टेन्टमा कुरा गर्छौँ, प्रोडक्ट प्राइसिङ, प्रोडक्ट पोजिसनिङ र प्रोडक्टको भ्यालु पोजिसनिङलाई हामी बुझ्छौँ र बिजनेस टर्नओभर इन्क्रिज गर्ने स्ट्राटेजीलाई सिक्छौँ। टेक अ स्क्रिनसट, यसको स्क्रिनसट राख्नु होला। 29 देखि 35 सम्म 10 C's of content creation for your business, जुन अबको डेटमा तपाईँ यदि कन्टेन्ट क्रिएसन आफ्नो बिजनेसको लागि छिर्नु भएन भने मार्केटिङ र सेल्स विक भइहाल्छ। र यसमा तपाईँ अहिलेसम्म नबुझेको धेरै मास्टर फ्रेम तपाईँको अगाडि क्लियर हुन्छ र कन्टेन्ट क्रिएट नगर्ने व्यक्ति पनि तपाईँ आफ्नो बिजनेस र प्रोडक्ट र सर्भिसेसको कन्टेन्ट बनाउन थाल्नुहुन्छ। र बिजनेसको कुनै पनि गोल र ड्रिमलाई एचिभ गर्नको लागि पावरफुल 9वटा स्टेप हामी सिक्छौँ। हामी आफू नरहँदा पनि बिजनेसलाई अगाडि बढाउने बिस्तारै बिस्तारै फ्रेमलाई डिजाइन गर्छौँ, रिप्लेस your self. बिजनेसको स्पिड इम्प्लिमेन्टेसन फ्रेमलाई सिक्छौँ, फाइनेन्सियल प्लानिङको बारेमा केही कुरा गर्छौँ र बिजनेसको हेल्थ चेकअप डाइमेन्सनलाई अझै डिटेलमा बुझ्छौँ, जुन हामी D1मा सातवटा डाइमेन्सनले बुझेको थियौँ। र हरेक स्ट्राटेजीलाई एक्सिलेन्स वेमा एक्जिक्युट गर्नको लागि, इम्प्लिमेन्ट गर्नको लागि केही कुरा बुझ्छौँ। यस कुरालाई राम्ररी तपाईँ कहीँ कुनै बिजनेस कोचको अगाडिमा बस्नुहुन्छ र भन्नुहुन्छ कि मलाई मात्रै यो सबै कुरा डिटेलमा सम्झाइदिनुहोस्, बुझाइदिनुहोस्, त नर्मली पनि यसको भ्यालु 1 लाख छ। तर यसलाई हामीले संस्कार एकाडेमीमा जम्मा 55,000 यसको भ्यालु राखेको छ यो बुझाउने कुराको।
तर यो बुझाउनुको साथसाथ 33वटा फ्रेमवर्क तपाईँ पाउनुहुन्छ र त्यो 33वटा फ्रेमवर्क जसको भ्यालु 35,000 छ, यो बोनसको रूपमा तपाईँ पाउनुहुन्छ। फ्रेमवर्क्स कोर्स बुझ्ने कुरा भयो र फ्रेमवर्क तपाईँ बोनसको रूपमा पाउने कुरा भयो। तपाईँ आफूलाई रेजिस्टर्ड कुनै एकाउन्टमा गर्ने, संस्कार एकाडेमी प्राइभेट लिमिटेड बाहेक अन्य कुनै पनि एकाउन्टमा कारोबार तपाईँ गर्नुहुन्न। जो मेरो पुरानो स्टुडेन्ट हुनुहुन्छ उहाँले मेरो पर्सनल ब्याङ्क एकाउन्टमा पनि जसलाई थाहा छ उहाँले कारोबार गर्दा एडमिन टिम मेम्बरलाई तपाईँ दिन सक्नुहुन्छ। त्यो बाहेक मेरो पर्सनल र संस्कार एकाडेमीको बाहेक अन्य कुनै पनि एकाउन्टमा ट्रान्ज्याक्सन्स गरेको भाउचर स्क्रिनसट तपाईँ पठाउनु भयो भने त्यसको मान्यता हुँदैन, त्यसलाई संस्थाले एक्सेप्ट गर्दैन। र total value of course 55,000, framework bonus 35,000, it's almost the package of 90,000, जसलाई एकदमै सिधा सरल कुनै पनि कुराले कन्फ्युजन नपारिकन मङ्सिर 8 गतेसम्म, आज 7 हो, भोलिसम्म तपाईँको रेजिस्ट्रेसन सिट कन्फर्म भइहाल्छ, रेजिस्ट्रेसन गरिहाल्नुहुन्छ। त यो प्याकेज तपाईँ 15,000मा पाउँदै हुनुहुन्छ। 8 गते पछि तपाईँ यदि यस प्रोग्राममा इनरोल गर्दै हुनुहुन्छ भने you have to pay 19,000, 19,000। र विश्वास गर्नुहोस् 19,000मा पनि तपाईँ यो 5 वर्ष समय खर्च गरेर पनि यति डेप्थ क्ल्यारिटी विथ फ्रेमवर्क तपाईँको अगाडि आउँदैन। यो लाखौँको भ्यालुको एड तपाईँको बिजनेसको जर्नीमा गर्नेवाला छ। सो मङ्सिर 10 गतेदेखि बिहान 5:55बाट बुधबारको दिनदेखि हामी कनेक्ट हुँदैछौँ। बुधबार नै किन त 9वटा प्लानेटमा बिजनेसको प्लानेट मर्करीलाई मानिन्छ। 9वटा प्लानेटमा हरेक प्लानेटलाई, जस्तै सनलाई लिडरसिपको प्लानेट मानिन्छ, मुनलाई इमोसन्सको प्लानेट मानिन्छ, मार्सलाई एक्सनको प्लानेट मानिन्छ, मर्करीलाई बिजनेसको प्लानेट मानिन्छ। र हामीलाई बिजनेस माइन्डसेट एम्पावर गर्नु छ। That's why हामी आफ्नो जर्नीलाई बुधबार बुध ग्रहलाई सम्झिँदै इष्टदेवको नाम लिँदै मङ्सिर 10 गतेदेखि अलिकति आफ्नो नयाँ नोटबुक फ्रेमहरू बनाउँदै कम्मर कसेर बसिहाल्नु होला। हामी आफ्नो महत्त्वपूर्ण यात्रामा सुरु हुन्छौँ। 7 डेजको 7 डेज क्लास हुँदैन, विकमा हामी 4वटा क्लास कन्टिन्यू लिन्छौँ। त्यसपछि तपाईँलाई फ्रेमवर्क भर्नु पनि पर्छ, फ्रेमवर्कमा काम पनि गर्नुपर्छ। That's why 7 days continue रहँदैन, क्लासको मोडेल यसरी रहन्छ। रेकर्डिङ तपाईँले 2 इयर्ससम्म रहन्छ। जुन दिन कोर्स कम्प्लिट हुन्छ, कोर्स कम्प्लिट भएको समयपछि नर्मली 1 इयर रहन्छ, बट यसमा तपाईँलाई धेरै बढी फ्रेमवर्क भएको कारणले, तपाईँ प्र्याक्टिस गर्नुपर्ने कारणले, पटक पटक त्यसलाई सुन्ने हेर्ने बुझ्नुपर्ने भएको कारणले यसको रेकर्डिङ तपाईँले 2 इयर्ससम्म रहन्छ। त तपाईँ यसलाई स्क्रिनसट गर्दा हुन्छ। त यो भयो जुन एभरेजमा मैले 5 मिनटको समय तपाईँहरूको प्रयोग गरेर कोर्सको मेन पर्पस र फ्रेम र एडभान्स कोर्सको तपाईँलाई मैले जानकारी गराएँ। अब
सर सधैँ यही टाइममा हुन्छ क्लास सर?
बिहान 5:55बाट 7:15सम्म। अब यहाँ केही लिएर जानुहोस्। हेर्नुहोस्, तपाईँ जतिजना फ्री वेबिनारमा हुनुहुन्छ, फेरि मेरो रिक्वेस्ट के छ, तपाईँ सबैजनाले एडभान्स कोर्स जोइन गर्नु कुनै जरुरी छैन। एडभान्स कोर्स फ्री वेबिनारमा सबैजना बस्नुहोस्, तर फेरि तपाईँले मनमा यो सोच्नु छैन कि मैले एडभान्स कोर्स जोइन गर्नै पर्छ। नो, यस्तो कहिले पनि विचार नल्याउनुहोस्। जो बिजनेसमा हुनुहुन्छ उहाँको लागि अति आवश्यक छ, र जो धेरै चाँडै बिजनेस सुरुवात गर्ने प्लानमा हुनुहुन्छ, तपाईँ निकट भविष्यमा आफ्नो कुनै व्यापारमा आफै गरौँ भन्ने तपाईँको मनमा योजना छ, त त्यस्तो व्यक्तिको लागि यो सञ्जीवनी बुटीको रूपमा काम गर्छ। जो अलरेडी सेल्स प्रोफेसनमा हुनुहुन्छ उहाँको लागि त धेरै ठुलो हुन्छ, तर जो जबमा हुनुहुन्छ र तपाईँलाई बिजनेसमा जानु नै छैन त तपाईँको लागि एडभान्स कोर्स होइन।
क्लियर कुरा। जुन कुरा तपाईँको आवश्यकता होइन त त्यसको लागि म तपाईँलाई कहिले पनि सजेसन दिन्न। तर तपाईँ आफ्नो कन्सल्टेसन चलाउँदै हुनुहुन्छ, तपाईँ आफ्नो कुनै काम गर्दै हुनुहुन्छ जसको मालिक तपाईँ आफै हुनुहुन्छ, तपाईँ एम्प्लोइ होइन, तपाईँ अनर हुनुहुन्छ, आफ्नो काम गर्दै हुनुहुन्छ, त्यस्तो व्यक्तिको लागि यो आवश्यक छ। तर पनि तपाईँ आफ्नो टाइमलाई हेर्ने, सबै थोक हेर्ने। फ्री वेबिनारमा 2 दिन तपाईँ धेरै मेजर कन्टेन्टसँग कनेक्ट हुनुभएको छ, एन्जोय लिनुहोस्। यसैले तपाईँ चाहिँ मजाले हेर्नुहोस् र बाँकी फ्यामिली मेम्बर हामी त्यहाँ कनेक्ट भइहाल्छौँ। एक दुईजनाले म्यासेज गर्दै हुनुहुन्छ, त्यस्तो तपाईँको प्रब्लम छ कि वान टाइममा पेमेन्ट गर्ने इस्यु छ भने तपाईँहरूलाई कसै कसैलाई त्यस्तो गाह्रो छ भने 2 इन्स्टलमेन्टमा गर्दा पनि भयो। तर तपाईँको 8 गतेसम्ममा सिट बुक कन्फर्मेसन हाम्रो जुन वाट्सएप ग्रुपमा तपाईँ हुनुहुन्छ त्यस वाट्सएप ग्रुपमा जुन एडमिन मेम्बरसँग कन्भर्सेसन कुराकानी तपाईँको भइरहेको छ, हाम्रो स्टाफको टिमसँग एडमिन टिमसँग कन्भर्सेसन गरेर तपाईँ आफ्नो सिट बुक गर्ने काम आजदेखि सुरुवात गर्दा हुन्छ। अब अलिकति हामी यस फ्रेममा कुरा गरौँ। यो पनि म तपाईँलाई त्यहाँ वेबसाइटमा अपलोड रहन्छ जसलाई तपाईँ मजाले हेर्नुहोस्। अब यसमा तपाईँ काम कसरी गर्ने मजाले ध्यान दिनुहोस्। यो के हो? मार्केटिङ स्ट्राटेजी माइन्डसेटलाई बलियो बनाउने टेस्ट हो। यस क्वेसनलाई बुझ्नुहोस्। पहिलो क्वेसन, अब यसलाई मैले 11 किन भनेको छु, किनकि हिजो पनि तपाईँलाई 1 2 3 4 5 देखि सेल्स स्ट्राटेजीको माइन्डसेटको कुरा गरेको थिएँ, त्यसकारण यो 11बाट छ। त 11 नम्बरको क्वेसनमा तपाईँले के आन्सर दिनु छ कि तपाईँको जुन प्रोडक्ट छ, तपाईँको जुन सर्भिसेज छ, त्यसको लागि तपाईँ आफ्नो आइडल कस्टमरलाई पसलबाट बाहिर निस्केर अथवा यसो सोचेर तपाईँ त्यो आइडल कस्टमर यहाँ यहाँ मेरो आइडल कस्टमर छ, यो एज ग्रुपको, यो जेन्डरको, यो इन्कम लेभलको, त त्यसरी तपाईँ gender wise, income level wise, profession wise अथवा टेरिटोरी वाइज क्षेत्रगत तरिकाले पेपरमा बसेर कहिले पनि तपाईँ आफ्नो आइडल कस्टमरको एरियालाई डिफाइन गर्नुभएको छ भने 4 र 5 मा टिक लगाउनु होला, छैन भने त्योभन्दा तल। अब तपाईँको जो आइडल कस्टमर छ त्यो आइडल कस्टमरको पेन पोइन्ट, मतलब त्यो आइडल कस्टमर मसँग जुन प्रोडक्ट छ, मसँग जुन सर्भिसेज छ र मेरो आइडल कस्टमर जसलाई मैले आइडेन्टिफाई गरेको छु, त आइडल कस्टमरको मेजर समस्या के छ? त्यसको दुईटा समस्या, तीनवटा समस्या, चारवटा समस्या तपाईँ कलम समातेर के कहिले बसेर लेख्नु भएको छ? बिजनेस ठुलो बनाउने तपाईँको मन छ, बिजनेस मेरो राम्रो होस्, त्यसैबाट तपाईँको छोरा छोरी परिवारको सबै सपना पुरा हुन्छ, तपाईँको आफ्नो समाजमा एउटा राम्रो नेम र फेम हुन्छ, त्यो राम्रो कुरा हो। त्यो बिस्तारै बिस्तारै तपाईँको व्यापार राम्रो पनि भइरहेको छ। तर यसलाई कन्टिन्यू राम्रो बनाउनको लागि हामीलाई अझै पनि केही वर्कआउट गर्नु छ। त 12 नम्बरको प्रश्नमा तपाईँले के आन्सर गर्नु छ कि मैले कलम समातेर पेपरमा मेरो कस्टमरको पेन पोइन्टलाई, जसलाई मैले आइडल कस्टमर मानेको छु, त्यो आइडल कस्टमरको पेन पोइन्टलाई के मैले 1 2 3 4 त्यसरी डिफाइन गरेको छु, त्यसको समस्यालाई मैले पोइन्ट आउट गरेको छु या छैन? त्यो समस्या डिफाइन गरिसकेपछि मार्केटिङको लागि मैले कुनै कन्टेन्ट बनाएको छु, म्यासेज बनाएको छु, जुन म्यासेजले आइडल कस्टमरको पेन पोइन्टलाई हिट गर्छ, उसलाई बताउँछ कि बाबु तिम्रो पेन पोइन्ट यो हो र यो पेन पोइन्टको सोलुसनको यो म्यासेजले भन्दैछ। त्यसको लागि मैले कतिवटा म्यासेज बनाएको छु, मार्केटिङको म्यासेज। त्यो मार्केटिङको म्यासेज मैले कसरी बाहिर स्प्रेड आउट गरेको छु, मेरो मार्केटिङको सन्देश स्पष्ट छ या छैन, यसमा के मैले काम गरेको छु? हुनुहुन्छ भने 4-5 मा टिक लगाउनुहोस्। कम काम गर्नुभएको छ, सोच्नु मात्रै भएको छ, 3 मा टिक लगाउनुहोस्। यसमा त्यति बढी सोच्नु नै भएको छैन त 1 मा टिक लगाउनुहोस्। मतलब मार्केटिङको अहिलेको मेरो स्ट्राटेजी माइन्डसेट विक छ, एभरेज छ, स्ट्रङ छ। तपाईँको प्रोडक्टले कस्टमरको लाइफमा भ्यालु प्रपोजिसन कस्तो गर्दैछ, प्रोडक्ट बाहेक तपाईँको मार्केटिङ म्यासेजबाट तपाईँ कहाँ टच भइसकेपछि भ्यालु के के एड हुनेवाला छ, त्यसको बारेमा हामी कुनै डिस्कस, प्लानिङ, पोइन्ट आउट गरेको छौँ। जुन सामान म बेच्दैछु त्यस्तो सामान बेच्ने यो ठाउँमा अझै 100वटा पसल होला। मेरे जुन प्रोडक्टलाई म बेच्दैछु त्यही प्रोडक्ट मेरो साइडको पनि मान्छे बेचिरहेको होला, अझै पनि 10वटा पसल होला। त त्यो मान्छे म कहाँ नै किन आउँछ? यसको लागि कम्तीमा तपाईँलाई 5वटा पोइन्ट डेभलप गर्नु छ। जुन प्रोडक्ट, किनकि त्यस्तो धेरै कम प्रोडक्ट छ जसको सब्स्टिच्युट हुँदैन, कम्पिटिसन हुँदैन। त सब्स्टिच्युट र कम्पिटिसन हरेक प्रोडक्टको रहन्छ, त्यसलाई तनावको विषय बनाउनु छैन। तनावको विषय यो बनाउनु छ कि जुन प्रोडक्ट अरूले पनि बेच्दैछ, म पनि बेच्दैछु, त्यस प्रोडक्टमा कस्टमर म कहाँ नै किन आउँछ, यसमा हामीलाई काम गर्नु छ। त के त्यसमा तपाईँले कुनै विथ प्लान पेपर समातेर अथवा ऱ्यान्डमली माइन्डको लेभलमा गर्दै हुनुहुन्छ या कलम समातेर तपाईँ पेपरमा बसेर काम गर्दै हुनुहुन्छ? एउटा अझै फ्रेम तपाईँ लिनुहोस्, किनकि आज तपाईँको 2 डेजको फ्री मास्टर क्लासबाट विदाई समारोह भइरहेको छ। मार्केटिङ सिस्टम माइन्डसेट, अहिले त मार्केटिङ स्ट्राटेजीको हामी कुरा गर्यौँ। क्वेसन नम्बर 11 देखि 15 सम्म मार्केटिङ स्ट्राटेजीको। अब यहाँ मार्केटिङ सिस्टमको कुरा गर्दैछु। तपाईँ आफ्नो बिजनेसमा मार्केटिङको सिस्टमको फ्रेम डिजाइन के डेभलप गर्नुभएको छ? मार्केटिङको तपाईँ कुन कुन च्यानल युज गर्दै हुनुहुन्छ र के तपाईँले युज गरेको च्यानल राइट च्यानल हो त तपाईँको च्यानल कुन कुन छ र त्यो च्यानल राइट हो कि होइन, यसमा तपाईँ एनालाइसिस गर्नु छ। तपाईँ आफ्नो बिजनेसमा विकली लिड जेनेरेट कसरी गर्नुहुन्छ, लिड जेनेरेसनको बारेमा तपाईँ, प्रोस्पेक्टिङको बारेमा तपाईँ काम गर्नुभएको छ या छैन र बिजनेसमा विकली लेभलमा लिड जेनेरेट गर्ने प्लान हुनुपर्छ, यसमा तपाईँको के भइरहेको छ? It is the marketing system, जुन हामी एडभान्स कोर्समा जाँदा तपाईँ प्रत्येकको मार्केटिङ सिस्टम अहिलेभन्दा धेरै बढी स्ट्रङ हुन्छ। लिड जेनेरेट गरिसकेपछि त्यस लिड कहाँ कन्टेन्टको स्ट्राटेजी के गइरहेको छ, तपाईँले प्रयोग गरेको च्यानलमा फ्री च्यानल कतिवटा युज गर्दै हुनुहुन्छ र पेड च्यानल कतिवटा युज गर्दै हुनुहुन्छ। मार्केटिङको आरओआई, तपाईँको मार्केटिङमा जति एफर्ट, टाइम, एनर्जी लाग्दैछ त्यसको तपाईँ रिटर्न अन इन्भेस्टमेन्ट आरओआई को मापन कसरी गर्नुभएको छ, मापन गरिरहनु भएको छ कि छैन, प्रश्न यहाँ आउँछ। हिजो र आज 2 दिनको मात्रै बसाइमा तपाईँ यहाँ जति कुरा बुझ्नुभएको छ नि, यसमा तपाईँ इमान्दारीले एडभान्स कोर्स जोइन नगर्दा पनि यो 2 दिनको फ्रेममा मात्रै तपाईँ 2-4 पटक भिडियोलाई हेर्नुहोला, काम गर्नुहुन्छ भने तपाईँ आफ्नो बिजनेसको ग्रोथको लागि 2-4वटा धेरै पावरफुल कुरा पाइसक्नु भएको छ। र अफकोर्स हाम्रो चाहना अल्टिमेट यति मात्रै हो कि नेपाल, चाइना र इन्डियाको तुलनामा बिजनेसमा यहाँ अलिकति जति फेभरेबल सिचुएसन हुनुपर्ने छैन। इभेन दो यदि हामी यहाँ काम गर्दैछौँ भने अलिकति अब मोडर्न एप्रोचमा अलिकति आफूलाई अपडेट गरेर अहिले डिजिटल एराको कारणले हामी धेरै कुरासँग कनेक्ट गर्न सक्छौँ, कामलाई बेटर गर्न सक्छौँ। त तपाईँ सबैको बिजनेस, तपाईँ सबैको व्यवसाय राम्रो होस्, तपाईँ सबैको प्रोफेसन बेटर होस् भन्ने पर्पसको साथ हामी यस मुभमेन्टलाई अगाडि बढाउँदैछौँ। र तपाईँ सबै जो यस 2 दिनको यात्रामा हामीसँग कनेक्ट हुनुभयो, तपाईँको सहभागिताको लागि, जुन तपाईँको लर्निङ माइन्डसेट छ, केही सिक्ने कुरा, बुझ्ने कुरा, आफ्नो प्रोफेसन र बिजनेसलाई बलियो बनाउने कुरा, यसको लागि तपाईँ सबैलाई धन्यवाद छ। र यस 2 दिनको फ्री मास्टर क्लासलाई हामी आज समापन गर्दैछौँ र 10 गतेबाट हामी एडभान्स जर्नीमा कनेक्ट हुनेवाला छौँ। त प्रज्वल नकर्मीजीको पनि सक्रिय सहभागिता हेरेको छौँ। त प्रज्वल नकर्मीजी,
नमो नमो गुरुदेव।
नमो नमः।
त आजको क्लासमा जति कुरा हामी बुझ्यौँ यस सन्दर्भमा यो बिजनेस गर्ने व्यक्तिको लागि कति बढी सपोर्टिभ उपयोगी छ भन्ने सवालमा तपाईँको भनाइ के छ?
यो धेरै नै सपोर्टिभ नै छ गुरुदेव। यो गर्यो भने चाहिँ हामीले चाहिँ आफ्नो बिजनेसमा सक्सेस चाहिँ पाउन सकिन्छ जस्तो लागिरहेको छ गुरुदेव मलाई।
ओके,
अहिलेको प्याटर्नमा चाहिँ यो सबै चाहिन्छ होइन। मैले बुझेको अनुसार यिनीहरू चाहिँ सबै नै अप्लाई गर्यो भने चाहिँ केही सुधार आउला कि बिजनेसमा। एकदम खुसी लागिरहेछ गुरुदेव यसमा जोइन।
हामीहरूलाई जस्तो लाग्दैछ कि तपाईँ दुईजना बसेर यसो छलफल गरेर हामीले आन्सर दिइरहनु भएको छ, दुईटा आवाज आइरहेको छ।
ए हस्बेन्ड पनि हुनुहुन्छ यहाँ, उहाँ पनि एकदम खुसी हुनुहुन्छ क्लासमा बसेर।
ल, तपाईँको श्रीमानलाई पनि हाम्रो संस्कार एकाडेमीको फ्यामिलीको तर्फबाट एकदमै उहाँलाई पनि शुभेच्छा छ, शुभकामना छ दुवैजनालाई।
ए हाम्रो यो कमजोरी रहेछ भनेर। Thank you Gurudev.
ठिक छ। ओके, अब हाम्रो सोमबहादुर थापाजी, उहाँ पनि धेरै लामो समयदेखि व्यावसायिक क्षेत्रमा हुनुहुन्छ। व्यवसाय गर्दा गर्दै पनि आध्यात्मिक चरित्रको व्यक्तित्व सोमबहादुरजी, के छ आजको क्लासको?
सम्पूर्णमा नमस्कार। नमस्कार गुरुदेव।
नमो नमः।
अब मेरो त केही भन्नु छैन गुरुदेव, हजुरले भनिसक्नुभयो सञ्जीवनी बुटीको काम गर्छ 5% गर्दा पनि होइन। अब यसलाई 100% गर्ने भने त बुमै होला होइन। त्यो हुनाले एकदमै एक्साइटेड छौँ गुरुदेव। मैले अब जोइन गरिसकेपछि एडभान्स कोर्सको लागि अलरेडी भइसकेको छ। अरू साथीहरूलाई पनि जोडिन र जोड्नको लागि म एकदम अनुरोध गर्छु। एकदम गोल्डन चान्स पनि हो। यति प्राइजमा यस्तो खालको प्रोग्राम पाउनु भनेको त गाह्रै छ अहिलेको उसमा। Thank you गुरुदेव, त्यति मात्र गुरुदेव।
सोमबहादुरजीलाई मैले धन्यवाद भन्नु, मैले उहाँलाई आजको अनुभव भन्नुहोस् अनि उहाँले यसो मार्केटिङलाई बलियो बनाउन थाल्नु, ठिक छ। यो आजको कन्टेन्टलाई सोमबहादुरजी यो बिजनेसम्यानको लागि कति बढी सपोर्टिभ हुन्छ जुन आज तपाईँ हिजो र आज दुई दिनमा यस फ्री वेबिनारमा तपाईँले पाउनुभयो, यो एउटा बिजनेस गर्ने व्यक्तिको लागि कतिको उपयोगी छ?
हजुर गुरुदेव।
सायद उहाँको नेटको इस्यु छ। ओके, प्रोफेसनले उहाँ एजुकेसनले भनौँ इन्जिनियर हुनुहुन्छ, तर उहाँको प्रोफेसन अहिले इन्जिनियरिङ सँगसँगै उहाँले अन्य पनि कर्पोरेट लेभलमा आफ्नो कामलाई अगाडि बढाइरहनु भएको छ। इन्जिनियर हरिश कुँवरजी, हामी यस दुई दिनको वेबिनारमा तपाईँको पनि सक्रिय सहभागिता पाएका छौँ र तपाईँ पनि अर्गनाइजेसनलाई एकदमै जिरो लेभलबाट एक्लै आफ्नो इनिसिएसनमा आज एउटा धेरै ठुलो एम्पायरको रूपमा क्रिएट गरिसक्नु भएको छ। त बिजनेस गर्ने व्यक्तिको लागि हामी हिजो र आज जुन कन्टेन्टमा कुरा गऱ्यौँ त्यो एकजना बिजनेसमा अगाडि बढ्ने व्यक्तिको लागि तपाईँको नजरमा यो कतिको उपयोगी हुन्छ?
नमस्कार गुरुदेव लगायत सम्पूर्ण
नमस्कार।
संस्कार एकाडेमीका आजको यस फ्री वेबिनारमा सहभागी हुनुभएका सम्पूर्ण साथीहरू, डेफिनेटली हामी दुई दिनको क्लास लियौँ र आज दुई दिनको क्लासको अन्तिममा छौँ। र हुन त हामी बिजनेसमा धेरै वर्षदेखि सबैले, जस्तो अघि एउटा सबभन्दा मलाई हिट गरेको क्वेसन्स कहाँनिर आयो भने 3 करोड नेपाली छौँ, 3 करोड नेपाली हामी कतिजना बिजनेसम्यान छौँ भन्दा 100% बिजनेसम्यान छौँ। रियल्ली यो 100% बिजनेसम्यान छौँ हामी। सबै मान्छेले, चाहे त्यो हामी जनरल मान्छेले बुझ्दा चाहिँ नि त्यो एउटा पसल थापेर सामान बेच्ने मान्छे मात्रै विक्रेता हो, सेल्सम्यान हो भनिन्छ भने, तर सबै मान्छेले जिन्दगीको चाहिँ जन्मदेखि मृत्युसम्म पनि आफ्नो केही न केही सेल्स गरिरहेको हुन्छ, सेल्स गरेकै हुन्छ।
सेल्समा।
व्यापारीले त्यो कपडा सामान बेचेको मात्रै नभएर चाहिँ कसैले स्किल बेचेको हुन्छ, कसैले चाहिँ आफ्नो चाहिँ अनुभव बेचिरहेको हुन्छ, कसैले चाहिँ सेवा बेचेको हुन्छ। सबै मान्छेले केही न केही बेचिरहेको हुन्छ। हरेक बाबुले आफ्नो छोराछोरीको लागि आफ्नो अरू बाबुभन्दा म फरक हुँ भनेर उसले प्रस्तुत गर्न चाहिरहेको हुन्छ, त्यो पनि एउटा सेल्स हो। हरेक छोराछोरीले अरू छोराछोरीभन्दा म राम्रो छोराछोरी हुँ भनेर भनिरहेको हुन्छ। हरेक टिचरले अरू टिचरभन्दा म राम्रो टिचर भनेर प्रस्तुत गर्न चाहिरहेको हुन्छ। अब भनेदेखि हरेक इभन एउटा ड्राइभरले पनि इभन एउटा सामान्य तल्लो लेभल काम गर्ने मान्छेले अरूभन्दा, एउटा मिस्त्रीले पनि अरूभन्दा राम्रो मिस्त्री भनेर आफू सेल्स गरिरहेको हुन्छ। त्यसले गर्दा सबै मान्छे सेल्समै छ संसारमा भनेदेखि सेल्स बारेमा बुझ्नु चाहिँ, डिपमा जानु चाहिँ जरुरी छ। अहिलेसम्म हामीले सेल्स त गरिरहेको छौँ, ऱ्यान्डमली सेल्स गरिरहेको छौँ, बुझेर नबुझेर आफ्नै हिसाबले सेल्स गरिरहेको छौँ भने अब यो 2 दिनमा हामीले सर्फेस मात्रै पायौँ, सर्फेसमा मात्रै छौँ। अब यसको डिपमा जान सक्यौँ भनेदेखि हामीले आफ्नो प्रडक्टलाई, आफ्नो सेवालाई बेच्नको लागि, सेल्स गर्नलाई एउटा उत्कृष्ट सेल्सम्यानको रूपमा चाहिँ जान सक्छौँ र आफ्नो बिजनेसलाई चाहिँ नि उस्तै बनाउन सक्छौँ भन्ने लाग्छ। त्यसले गर्दा यो डिपमा जानु जरुरी छ।
ओके, हरिशजीलाई धेरै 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 धन्यवाद।
जम्मा 2 दिनको कुरामा अब हामीले सेल्स बुझेर अब 33 दिनसम्म, 33वटा क्लास लिँदासम्म डेफिनेटली हामी एउटा उत्कृष्ट एउटा सेल्सम्यानको रूपमा आउन सक्छौँ अथवा आफ्नो प्रडक्टलाई अगाडि लाभ बनाउन सक्छौँ भन्ने जस्तो लाग्छ मलाई। त्यसले गर्दा सम्पूर्ण साथीहरूलाई, म आफू चाहिँ रजिस्टर गरिसकेँ, अब इन्ट्रेस्ट भएको साथीहरूलाई चाहिँ नि अब रजिस्टर गर्नु होला अनुरोध गर्दछु। धन्यवाद।
अनि एडभान्स कोर्समा फेरि पनि मैले भने जो बिजनेसमा हुनुहुन्न उहाँलाई एडभान्स कोर्समा रजिस्टर गर्नु कुनै आवश्यक छैन। सबै कोर्स तपाईँले पढ्नुपर्छ भन्ने मानसिकता पनि नबनाउनु होला। तर जो व्यवसाय गर्दै हुनुहुन्छ अथवा धेरै चाँडै व्यवसाय सुरुवात गर्ने, त तपाईँको बिजनेसको लागि विगत 10 वर्षमा नपाएको जुन फ्रेम छ, स्ट्रक्चर छ, लाइफ टाइमको लागि तपाईँ र तपाईँको फ्यामिलीको लागि त्यो एउटा ठुलो प्रोपर्टीको रूपमा तयार हुन्छ, जुन कुराले तपाईँ आफै सेल्फ कलेक्सन गरेर डिजाइन गर्नमा अझै वर्षौँ लाग्न सक्छ। त्यो डिजाइन वेमा एउटा तपाईँ राम्रो blue print, structured road map पाउनुहुन्छ, जसले तपाईँको ऊर्जालाई, आत्मबललाई, मनोबललाई अझै बढाउँछ। सो हिजो र आज यस 2 दिनको क्लासमा हामी धेरै सक्रिय सहभागिता तपाईँ सबैको पाएको छौँ र शर्मिला श्रेष्ठजीको बिजनेस सक्सेस ब्लू प्रिन्टको यस 2 दिनको मास्टर क्लासबाट
हजुर गुरुजी।
जुन लर्निङ हामी पायौँ, यो कतिको बिजनेस गर्ने व्यक्तिको लागि उपयोगी हुन्छ, तपाईँको आफ्नो अनुभव के रह्यो शर्मिलाजी?
नमस्कार गुरुजी। राम्रै हुन्छ जस्तो लाग्छ बिजनेसको लागि त। हजुर।
ठिक छ। सो हिजो हामीले बिजनेसको हेल्थ चेकअपको 7 डाइमेन्सनलाई हेरेका थियौँ है। धेरै मेजर फ्रेमहरू तपाईँ सबैले पाउनु भएको छ। यसैमा म दिपेश कर्माचार्यजीलाई पनि यस 2 दिनको बसाइप्रति आफ्नो रिभ्यू, यो 2 दिनको कन्टेन्टलाई हेरेर आफ्नो रिभ्यू राखिदिनको लागि दिनेशजीलाई। दिनेश कर्माचार्य, नमो नमः।
नमो नमो गुरुदेव। 2 दिनको क्लासमा चाहिँ धेरै फ्रुटफुल छ गुरु। पहिलाको बेसिक क्लासको पनि एकदम राम्रो रिजल्ट आइरहेछ। अब यो प्रोफेसनलमा नि यसको अहिले 35 डेजको पनि राम्रै होला जस्तो लाग्छ। अहिले यो 2 डेजभित्र पनि जस राम्रो नै होला जस्तो लाग्छ है मलाई। यो फ्रेमले चाहिँ राम्रो काम गर्छ जस्तो छ। अब 35 डेजमा त हामी डिटेल।
दिपेशजी पनि बिजनेसमा इन्भल्भ हुनुहुन्छ, उहाँ पनि प्रोफेसनली धेरै राम्रो तरिकाले अगाडि। दिपेशजी, तपाईँ आफ्नो अलिकति प्रोफेसन र बिजनेसको बारेमा।
हजुर, म एउटा निर्माण व्यवसायी पनि हो। निर्माण व्यवसायीबाट मैले गाडीको सोरुमहरू अनि माइनिङ र इन्जिनियर, सिभिल इन्जिनियर पनि म आफै। म दुई तिनवटा फिल्डमा चाहिँ इन्भल्भ छु। अब डिटेलली त अब कुरा गर्दै गरौँला।
ठिक छ। सो दिपेशजीले पनि विभिन्न सेल्स र बिजनेससँग रिलेटेड प्रोग्रामहरूलाई अफकोर्स एटेन्ड गरिसक्नु भएको छ र इभन यस 2 डेजको मात्रै फ्री मास्टर क्लासमा बस्दा जहाँ तपाईँ धेरै कुरा पे गरेर पनि जति कुरा क्ल्यारिटी आउँदैन, त्यो धेरै कुरा यो 2 दिनको फ्री मास्टर क्लासमा तपाईँको अगाडि क्लियर फ्रेमको साथ आएको छ। यस कुरालाई दिपेशजीले कसरी लिनुहुन्छ?
अझ म यो कन्स्ट्रक्सन फिल्ड र अनि यो हाम्रो स्कुलहरू, मेरो स्कुलमा पनि अलिअलि सेयर छ, त्यसको लागि चाहिँ म कोरिलेट गर्दैछु कि सर, यसलाई चाहिँ कसरी लिङ्क गर्ने हो, यसमा चाहिँ अलिकति सायद डिटेलमा आउला पछिबाट। तर जुन हजुरको यो दुईवटा फ्रेम छ, यसले चाहिँ धेरै राम्रो काम गर्छ।
ग्रेट। ओके। सो तपाईँ सबैको सक्रिय सहभागिताको लागि संस्कार एकाडेमीको सम्पूर्ण फ्यामिली मेम्बरको तर्फबाट, टिमको तर्फबाट धन्यवाद छ। र अब हामी र तपाईँ 2 बजेपछि जुन तपाईँले वेबसाइट मैले हेराएको छु, 2 बजेपछि त्यहाँ तपाईँ एकपटक फेरि म सो गरिदिउँ, त्यहाँ तपाईँ acharya rajababu.com मा आज 2 बजे पछि मात्रै त्यहाँ तपाईँ त्यहाँ अपलोड गर्ने काम 10 बजेपछि हाम्रो टिम मेम्बरले गर्नुहुन्छ, त्यहाँ तपाईँ गर्नुहोला। र यसमा तपाईँलाई रजिस्टर्ड तपाईँ कहाँ गएर गएर गर्नुहुन्छ यहाँ हेर्नुहोला। तपाईँ acharya rajababu.com मा जानुभयो भने तपाईँ यो माथि जुन मेनु हेर्दै हुनुहुन्छ कोर्सेसमा जानुहोला। कोर्सेसमा जाँदा जुन यहाँ सबभन्दा फर्स्ट पहिलो कोर्सेसमा क्लिक गर्दा जुन यहाँ तपाईँको फर्स्ट यो फ्री लेखेको छ बिजनेस फ्रेमवर्क, यसमा तपाईँको लागि दुईवटा एरो मोडेलको फ्रेमवर्क र अहिलेको एउटा स्ट्राटेजी र सिस्टम माइन्डसेटको टेस्टको फ्रेमवर्क यो यहाँ रहन्छ, जसलाई तपाईँ हेर्ने, अध्ययन गर्ने, प्रिन्ट आउट गर्ने, प्र्याक्टिस गर्ने त्यो काम गर्नुहोला। त यहाँ तपाईँलाई रजिस्ट्रेसन गर्नुहोला, यसमा तपाईँ रजिस्टर्ड हुनुहोला। यहाँ क्लिक गरेपछि सर्टेन स्टेपलाई फलो गर्नुहोला, त्यहाँ तपाईँलाई कुनै पेमेन्ट गर्नु पर्दैन। र त्यहाँ तपाईँ गइसकेपछि 2 बजेपछि त्यहाँ डकुमेन्ट आउँछ। अहिले पनि रजिस्टर्ड गर्दा भयो, तर अहिले त्यहाँ रजिस्टर्ड गर्दा कुनै पिडिएफ नहोला, डकुमेन्ट नहोला। 2 बजेसम्ममा, इभन 12 बजेसम्म नै काम कम्प्लिट भइहाल्छ। तथापि म 2 घन्टा बढी नै तपाईँलाई भने 2 बजेतिर तपाईँको त्यहाँ सबै डकुमेन्ट एभाइलेबल रहन्छ। ओके, सो सबै फ्यामिली मेम्बरको आजको समय शुभ रहोस्, ह्याप्पी ह्याप्पी रहनुहोस्, एन्जोय गर्नुहोस् र तपाईँ सबैको business day by day grow गर्दै जाओस्, यो शुभेच्छा र शुभकामना छ। जय शिव शम्भु, जय गुरुदेव,
जय शिव शम्भु, जय गुरुदेव।
जय शिव शम्भु, जय गुरुदेव, जय गुरुदेव।
जय शिव शम्भु। जय गुरुदेव।
सबैको दिन।